अहिले फुटबलको कुरा गर्नु पऱ्यो भने नेपाली फुटबल अन्तर्राष्ट्रिय रूपमा चाहिँ निलम्बनको अवस्थामा छ। त्यो कारणले फुटबलको बारेमा कुरा गर्दा कहाँबाट सुरु गर्ने भन्ने पनि हुन्छ। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। आज फेरि हामीले एकचोटि फुटबलको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसको राष्ट्रिय टोलीमा उमेर समूहमा पनि आफ्नो सहभागिता जनाइसक्नु भएको छ र राष्ट्रिय टिमको अहिले भन्ने हो भने एउटा नियमित सदस्य हुनुहुन्छ। तर अब यो बेलामा फुटबलको कुरा गर्दा सायद उहाँलाई पनि त्यति सजिलो त नहोला, तर पनि हामीले उहाँको विचारहरू, उहाँको भावना, उहाँको यात्रा कस्तो छ फुटबलमा भनेर जान्नको लागि पनि आज बोलाएका छौँ। मनिष डाँगी हुनुहुन्छ, आउन स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
फुटबलको कुरा गऱ्यौँ भने चाहिँ आज चाहिँ नगरौँ जस्तो त्यस्तो फिल त हुँदैन नि?
नगरौँ जस्तो हुँदैन। आज फुटबलको कारणले नै अब म जहाँ छु जतिजनाले चिनिदिनुहुन्छ होइन, फुटबलको कारणले नै हो। अब अलिकति अप्स एन्ड डाउन्स भइरहेको छ हाम्रो पनि देशमा, सायद फुटबलको मात्रै होइन, स्पोर्ट्स सेक्टर पुरै नै भइरहेको छ। अब मैले देखेर त्यो स्पोर्ट्सको पनि त्यस्तो भइरहेको छ। सो I think अलिकति खिन्न त लाग्छ अभियसली।
फेरि यस्तो अब जस्तो तपाईँहरू चाहिँ के भने एउटा नियमित रूपमा खेलिराख्नुपर्ने प्लेयर भनेको त तपाईँको एक्टिभ भनौँ न लाइफ भनेको त धेरै लामो त हुँदैन।
हजुर हजुर
यो समयमा तपाईँहरूले खेल्न पाउने यो त प्राइम टाइम हो नि त तपाईँको।
हजुर।
त्यो हिसाबले चाहिँ इन्टरनेसनलको त सधैँ नभए पनि क्लब लेभलको त फुटबलमा तपाईँहरू व्यस्त हुनुपर्ने समयमा त्यो नै नहुँदाखेरि चाहिँ अब कता कता हराए जस्तो, कता कता चाहिँ आफू आफ्नो प्रतिभालाई अझै देखाउन नपाए जस्तो त्यो त महसुस हुन्छ होला नि पक्कै।
अफकोर्स अब खेल्न नपाउँदा त खिन्न त लागि नै हाल्छ प्लेयरहरूलाई, तर एउटा अब आफ्नो अब इन्डिभिजुअल प्राइम टाइम खेलाडी भन्दा पनि एउटा देशकै एउटा बेस जुन स्ट्रक्चर हुन्छ फुटबलको, अब प्लेयरको करियर अलिकति छोटो हुन्छ भने स्पोर्ट्स भन्ने फुटबल भन्ने चिज रहिरहने कुरा हो होइन, निरन्तर गइरहने कुरा हो। सो त्यो प्रकारले पनि इन्डिभिजुअली त प्लेयरलाई असर पर्छ नै, तर इन्डिभिजुअल भन्दा पनि अब आउने पुस्ताहरूलाई होइन, पछि आउने खेलाडीहरूलाई पनि निरन्तर रूपमा नै असर पर्छ भनौँ न।
जसले चाहिँ तपाईँहरूलाई, तपाईँहरूको पुस्तालाई या तपाईँहरूभन्दा अगाडिको पुस्तालाई देखेर जो चाहिँ खेलमा आउन चाहन्छ त्यो मान्छेको लागि त काहीँ न काहीँ निराशा जस्तो पनि देखिन्छ।
हजुर, अभियसली निराशा त भइ नै हाल्छ, तर अलिकति बुझ्ने जतिजनाले पनि फुटबल बुझ्नु भएको छ उहाँहरूलाई अलिकति खिन्न त लागेको छ, तर अब आउने पुस्ताहरूलाई चाहिँ सायद थोरैलाई नै यो कुराहरूको ज्ञान पनि होला होइन। अब राजनीतिक कुरा मलाई नै राम्रोसँग ज्ञान छैन, मलाई नै चेतना छैन होइन, कुन कुरा कसरी चल्ने। सो त्यो हिसाबले अलिकति खेल्न पाउँदा आफ्नो अब मनपर्ने खेलाडीहरू देख्न नपाउँदा चाहिँ अलिकति खिन्न नै लाग्छ। अलिकति आफूलाई पनि त्यो स्टेजमा गएर खेल्न पाओस् जस्तो चाहिँ हुन्थ्यो होला भन्ने अहिले चाहिँ कमै हुन्छ होला सायद।
फुटबलमा त एउटा भनौँ न हरेक सिजनमा तपाईँको कोही न कोही खेलाडीहरू पनि चम्किरहेको हुन्छ, हरेक सिजनमा नयाँ प्लेयरहरू आउने चान्सेस पनि हुन्छ। जति तपाईँको चाहिँ मुभमेन्टहरू जति भयो, फुटबलको इभेन्टहरू जति भयो, त्यति नयाँ प्लेयरहरू आउने चान्स त्यो पनि त काहीँ न काहीँ रोकिया छ नि त।
हजुर, अब अहिले त यो पुरै नै ठप्प नै भएको छ होइन, जुन सस्पेन्सनमा हामी परेर बसिरहेको छौँ। सो त्यो कारणले पनि एउटा पुरै देशको फुटबललाई नै असर पर्ने गरी अब प्लेयरहरूको स्काउटिङदेखि लिएर होइन, एउटा नेसनल टिमदेखि लिएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर सबैमा नै अलिकति असर नै परिरहेको छ।
अब जस्तो तपाईँहरूले यो बिचमा चाहिँ तपाईँहरूले महिला टिमको प्लेयरले होस्, तपाईँहरूको टिमको प्लेयरले होस्, सबैजनाले चाहिँ एउटा अनाउन्स पनि भनौँ न सोसियल मिडिया थ्रु चाहिँ एउटा रिक्वेस्ट पनि गर्नुभएको थियो कि सम्बन्धित सबैलाई चाहिँ यो निलम्बनको अवस्था रहेको छ, सधैँ यो स्थिति नरहोस् भनेर एक खालको तपाईँहरूको रिक्वेस्ट हामीले सोसियल मिडिया थ्रु सुन्न पाएको थियौँ। त्यो चाहिँ तपाईँहरूको कसरी बन्यो त्यो प्लान चाहिँ?
त्यो चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। मलाई चाहिँ अञ्जन दाईले रिक्वेस्ट गर्नु भएर यस्तो एउटा बनाइरहेको छ, हामी सबैजना मिलेर एउटा राख्नुपर्छ भन्ने हिसाबले मलाई भन्नुभयो र मैले दाईलाई पठाइदिएको भिडियो। अब त्यो कुन हिसाबले बन्यो, कसरी बन्यो चाहिँ मलाई थाहा भएन होइन। अब सायद खेलाडी सङ्घबाट हालेको थियो त्यो भिडियो, खेलाडी सङ्घको पनि केही थियो होला सायद, अब खेल चाहिँ हुनुपर्छ भन्ने हिसाबमा, तर अब डिटेलमा चाहिँ मलाई पनि थाहा भएन। मलाई चाहिँ दाइले अब हामीले यस्तो गर्दैछौँ, यो एउटा राम्रो एउटा प्रोटोकल भनौँ न, एउटा राम्रो इन्फर्मेसनको लागि अब साफ ड्र पछि जुन एउटा नेपाललाई देख्न पाएनौँ हामीले होइन, मलाई पनि अत्यन्तै नै नराम्रो लागेको थियो। मैले पनि राखिहालेको थिएँ मेरो स्टोरी मार्फत पनि। त्यस कारणले चाहिँ एउटा स्टोरी, एउटा मेसेज राख्नुपर्छ हामीले होइन, सम्बन्धित निकाय जोसुकै हुनुहुन्छ, जतिजना हुनुहुन्छ, सरकार होस्, एन्फा होस्, जोसुकै होस्, किनभने हामी प्लेयरलाई त डिटेली रूपमा थाहा हुँदैन नि त राजनीति कसरी चल्छ भनेर। अब मलाई नै सायद म नै नेसनल टिममा खेलेको लगभग लगभग 5 वर्ष भइसक्यो भनेपछि मलाई नै राम्रोसँग ज्ञान छैन, चेतना छैन भने त भर्खर आएको खेलाडीहरूलाई त अभियसली थाहा नै हुँदैन कि त अब त्यही सेक्टरमा अलिकति चासो राखेर अलिकति ध्यान राखेर दिनुपर्ने हुन्छ।
5 वर्ष भयो।
सो त्यो कारणले पनि अलिकति कसरी चल्छ भन्ने कुरा हामीलाई थाहा छैन नि त। त्यो हिसाबले चाहिँ एउटा चाहिँ जतिसुकै निकाय जोसुकै हुनुहुन्छ होइन, जतिजना नै सम्बन्धित निकाय हुनुहुन्छ, सरकारदेखि लिएर एन्फादेखि लिएर, अभियसली एन्फा भइ नै हाल्यो, त्यो हिसाबले चाहिँ एउटा खेल्ने वातावरण चाहिँ बनाइदिनुहोस्। किनभने एउटा साफ भनेको दुई दुई वर्षमा आउने कुरा त, र यो साफ त अझै कोरोनादेखि अलिकति गम्भीर स्थितिहरूदेखि नहुन पाइरहेको थियो नि त, किनभने 2 वर्षमा 25मै हुनुपर्ने साफ थियो, 25मा नभएर 26मा तानिएको थियो।
हजुर।
एउटा साफ खेल्न नपाउँदा पनि राष्ट्रिय प्लेयर र जतिसुकै प्लेयरै हुनुहुन्छ होइन, अब सबैजनाको त एउटा हुन्छ नि त, त्यही स्टेजमा गएर चाहिँ त्यही स्टेजमा पर्फर्म गर्नको लागि चाहिँ त्यही स्टेजमा खेल्नको लागि चाहिँ मेहनत गरेको हुन्छ नि त, वर्षभरि भन 2 वर्ष भन, त्यो हिसाबले अलिकति त्यो स्टेजमा खेल्न नपाउँदा चाहिँ अलिकति दुःख नै लागेको थियो। त्यो हिसाबले चाहिँ हामीले अलिकति भिडियो बनाएर राख्नुपर्छ भन्ने हिसाबले दाइहरूले भन्नु चाहिँ त्यसरी चाहिँ बनाएको हामीले त्यो भिडियो।
भनेको तपाईँहरूको भनेको हाम्रो जुन अधिकार हो त्यो अधिकार चाहिँ हामीले राष्ट्रिय टिमलाई रिप्रेजेन्ट गर्न पाउनुपर्छ, त्यो खेल्नको लागि एउटा इन्भाइरोमेन्ट चाहिँ बनोस् भन्ने तपाईँहरूको चाहना त त्यही नै हो नि।
हजुर हजुर। अफकोर्स अब खेल्न त खेलाडी भनेपछि खेल्न पाउनुपर्ने नै हो र यो खेलाडीलाई मात्रै होइन, यो एउटा इकोसिस्टम भनौँ न, एउटा इकोनोमीको जुन एउटा एस्पेक्ट हुन्छ होइन, त्यो पुरैलाई नै ह्याम्पर गर्नुपर्छ। अब जसरी भनौँ हामीले हेर्दाखेरि आँखाले देखिने कुराहरू मात्रै छ, तर बिहाइन्ड the since धेरैजनालाई असर परिरहेको छ। जसरी अब रेभेन्यूहरू उठ्ने कुरा भयो होइन, अब त्यही स्पोन्सरहरू आउने कुरा भयो, विज्ञापनहरूको कुरा भयो, रेफ्रीहरूको कुरा भयो, त्यहाँ कतिजनाको स्टाफ भयो, रङ्गशालालाई सरसफाइ गर्ने जति पनि ब्याक स्टेजमा काम गर्नुहुन्छ सबैजनालाई ह्याम्पर गरिरहेको छ नि त।
टेक्निकल म्यान पावरको कुरा जति पनि इन्भल्भ हुन्छ।
त्यो हिसाबले पनि एउटा खेलाडीलाई त मार्का परेको छ, सबैभन्दा धेरै त खेलाडीलाई गाह्रो भइ नै रहेछ। त्यो हिसाबले पनि पछाडि बिहाइन्ड the scene जतिजनाले पनि काम गर्नुभएछ होइन, स्टाफदेखि लिएर जतिजना सबैजनालाई चाहिँ अहिले मर्कामा परेको छ भन्ने चाहिँ हो।
त्यो सबै कुरामा अलिकति सहज तपाईँहरूले पनि बनाइदिनु, जसले जसले जहाँ जहाँ रोल खेल्न सक्नुहुन्छ, सरकारको साइडबाट हुन्छ या एन्फाको साइडबाट हुन्छ, त्यो रोल चाहिँ तपाईँहरूले निभाइदिनुहोस् भन्ने एउटा तपाईँहरूको रिक्वेस्ट थियो, एउटा सामूहिक रिक्वेस्ट भनौँ न त्यसलाई होइन।
हजुर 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 हजुर
त्यो त स्वाभाविक रूपमा तपाईँहरूले गर्नु पनि पर्थ्यो। तर पनि अब भनौँ न, हामीले चाहिँ साफ च्याम्पियनसिप भन्ने बित्तिकै नेपालले म्याक्सिमम् एउटा आशा गर्ने ठाउँ जहाँ चाहिँ हामीले एउटा च्याम्पियन बन्न सक्ने एउटा सम्भावना भएको ठाउँ हो नि त।
हजुर हजुर
साउथ एसियन रिजनमा हामी च्याम्पियन हुन सक्ने जहाँ चाहिँ हाम्रो सम्भावना थियो, हुन त अहिलेसम्म हामी च्याम्पियन हुन पाएको छैनौँ, तर पनि सम्भावना भएको ठाउँ त हो।
हजुर हजुर हजुर
त्यो सम्भावना भएको ढोका नै बन्द हुँदाखेरि त कहाँनिर आफूलाई प्रस्तुत गर्ने?
हजुर। अब सम्भावना त अब अहिले अरू देशहरूले पनि हामीले देखिरहेको छौँ होइन, यो सेक्टरमा चाहिँ धेरै धेरैभन्दा धेरै लगानी गरिरहेको छ र लगानी जसले जति गर्छ त्यो हिसाबले नै हामीले इम्प्रुभमेन्ट देख्दै जाने हो, प्रोग्रेस देख्दै जाने होइन। अब हामीले देख्छौँ खाडी मुलुकहरूले कति लगानी गरेर आज त्यो स्टेजमा पुग्न सफल भएको छ। सो त्यो कारणले पनि अलिकति लागि परेर चाहिँ सर्ट टर्ममा होइन लङ टर्मको हिसाबमा चाहिँ भिजन लामो राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र साफ अब अहिले हामी निलम्बनमा छौँ होइन, खुल्यो भने जान्छौँ भन्ने कुरा छ अहिले। र मलाई चाहिँ के लाग्छ भने अलि चाँडै खोलिदिनु पऱ्यो सरकारले, किनभने गएर मात्रै भएन, खेलाडीहरूले ट्रेनिङ गर्न पाउनु पऱ्यो, त्यहाँ गएर पर्फर्म गर्न सक्नु पऱ्यो नि त। आज खोलेर भोलि गएर त्यहाँ खेलेर फेरि रिजल्ट पनि राम्रो आउनु पऱ्यो, खेलाडीहरूले खेल्न पनि सक्नु पऱ्यो।
भोलि गएर खेल्ने कुरा त
सो त्यो कारण हुँदाखेरि चाहिँ अलिकति अब मैले देखेँ अस्ति हाम्रो भाइहरूको पनि अन्डर 20 पनि सहभागिता हुन पाउनु भएन भन्ने त्यस्तो पनि थियो। त्यो कारणले चाहिँ अब कसरी इन्डाइरेक्टली वा डाइरेक्टली वा इन्डाइरेक्टली नेसनल टिमलाई नै असर पर्ने, किनभने उहाँ भाइहरू भनेको पछि आएर नेसनल टिममै खेल्ने हो, कतिजना त नेसनल टिममा पनि हुनुहुन्छ होइन, हाम्रो सुभाष भाइ पनि अहिले अन्डर लेभलबाट राम्रो, त्यो कारणले चाहिँ डाइरेक्टली वा इन्डाइरेक्टली देशलाई नै ह्याम्पर गर्ने भनौँ न, किनभने पछि नेसनल टिममै आएर खेल्ने भाइहरू हो नि त। सो त्यो कारणले चाहिँ अलिकति मलाई चाहिँ के लाग्छ भने अब मैले देखेको अनुसार चाहिँ अब सेप्टेम्बर 1 सम्म भनेको छ, कसैले कसैले सेप्टेम्बर 30 सम्म भनेको छ होइन। अब त्यो डिटेल के हो मलाई पनि थाहा भएन। सो अब आज अगस्तको 12-13 भइसक्यो। सो अलिकति चाँडोभन्दा चाँडो चाहिँ सरकारले पनि एन्फाले पनि जोसुकै हुनुहुन्छ होइन, गभर्निङ बडी जोसुकैले जहाँसुकैबाट सक्नुहुन्छ, अलिक चाँडोभन्दा चाँडो खोलिदिनु भयो भने चाहिँ हामीलाई पनि गएर क्याम्पमा बसेर ट्रेनिङ गर्न पाउँदा अलिकति खेल्न जाँदा पनि अलिकति राम्रो हुन्छ है भन्ने। अब सिधै गएर खेल्दा त अलिकति पर्फर्मेन्समा पनि अलिकति असर पर्न सक्छ।
असर परिहाल्छ। जस्तो तपाईँहरूलाई यो बिचमा चाहिँ जब चाहिँ सस्पेन्सन भयो त्यसपछि केही सम्पर्क एन्फाबाट तपाईँहरूलाई भएको छ कि छैन?
अब खेलाडीलाई सायद अब दाइहरूलाई भएको होला होइन, अब इन्डिभिजुअल एउटा एउटा खेलाडीलाई पनि कुरा, एउटा एउटा खेलाडीलाई अब सम्पर्क गर्ने कुरा पनि हुँदैन, किनभने खेलाडीहरू धेरै हुन्छ। सायद अब हाम्रो दाइहरूसँग कुरा भइरहेको होला, खेलाडीसँग हुनुहुन्छ होइन, अब हाम्रो क्याप्टेन हुनुहुन्छ, सबैजनासँग अब सिनियर दाइहरू हुनुहुन्छ, सायद उहाँहरूसँग टचमा भइरहनु छ होला, हजुर केही भइरहेको होला।
कम्युनिकेसन भयो
अब सबैजनालाई इन्डिभिजुअली एक एकजनालाई गएर टचमा गएर यस्तो भइरहेछ यस्तो भएछ, त्यो सम्भव पनि छैन नि त अलिकति। सो I think अलिकति अब दाइहरूले पनि गरिरहेको छ, अब गरिरहनु भएको छ। त्यो कारणले अलिकति अब जोसुकै जतिसुकै जान होस् गभर्मेन्ट, अब हाम्रो दाइ पनि अहिले भाइस प्रेसिडेन्टमा हुनुभएको छ स्पोर्ट्स काउन्सिलको, हजुर विशाल श्रेष्ठ दाइ।
हाम्रो विशाल श्रेष्ठ।
सो जतिसुकै जोसुकै हुनुहुन्छ जहाँसुकैबाट सक्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति अब यो निलम्बनलाई चाहिँ अलिकति चाँडो फुक्का गरिदिनु पऱ्यो भन्ने चाहिँ अब अलिकति खेलाडीको माग हो भनौँ न।
जस्तो विशाल श्रेष्ठ चाहिँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष, अब तपाईँले कुरा गरि नै हाल्नु भएपछि उहाँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष भइसकेपछि तपाईँले गर्नुभएको महसुस चाहिँ के हो?
होइन अब यस्तो हो, उहाँले पनि अब अलिकति टाइम पाउनुपर्ने हुन्छ होला होइन। अब उहाँले त अब अहिले एउटा फुटबललाई मात्रै हेर्ने होइन नि त, पुरै स्पोर्ट्स सेक्टरलाई नै हेर्नु पऱ्यो। उहाँ ब्याकग्राउन्ड पो फुटबल खेलाडीबाट आउनुभएको, तर समग्रमा अब स्पोर्ट्स परिषद भनौँ स्पोर्ट्स काउन्सिलमा भएपछि त पुरै समग्र स्पोर्ट्सलाई नै उहाँले अलिकति ध्यान दिनुपर्ने हुन्छ।
हेर्नु पऱ्यो।
सो त्यो कारणले पनि अब नेपालमा स्पोर्ट्सहरू पनि धेरै छ, सो त्यो कारणले पनि गर्दै हुनुहुन्छ होला, सायद हामीले नदेखेको होला। तर अब हाम्रो आग्रह चाहिँ के भने चाँडोभन्दा चाँडो चाहिँ यो फुकुवा चाहिँ होस् होइन। अब ई स्पोर्ट्समा पनि त्यस्तो देखिरहेको थियो हामीले। सो चाँडोभन्दा चाँडो सबै खेलकुद भनौँ न, अब म फुटबल खेलाडी भएर अलिकति फुटबललाई प्राथमिकता दिन्छु होला, तर सबै खेलाडीहरू, धेरै खेलाडीहरू हुनुहुन्छ नि त। अब अहिले भलिबलको अलि राम्रो भएको हामीले देखिरहेको छौँ। सो अलिकति सबै सेक्टरलाई नै, सबै फिल्डहरूलाई नै अलिकति सहज हुने वातावरण चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ।
एउटा जस्तो फुटबल खेलाडीको हुनुभयो तपाईँ, विशाल पनि तपाईँ त सँगै पनि खेल्नुभयो होला कुनै बेलामा होइन, मच्छिन्द्रबाट सँगै पनि त खेल्नुभयो नि तपाईँ त होइन?
हजुर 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 हजुर।
एउटा प्लेयरले त्यो खालको रिकग्निसन पाउँदाखेरि चाहिँ हुन्छ नि, एउटा फुटबल ब्याकग्राउन्डबाट आएको मान्छेले पनि अवसर पाउँदो रहेछ, उपाध्यक्षसम्म हुन सक्ने अवस्था बन्दो रहेछ भन्दाखेरि एज अ प्लेयर चाहिँ लाग्ने एउटा खुसी चाहिँ कस्तो खालको भन्न खोजेँ तपाईँसँग मैले?
सायद अब त्यो एउटा आफ्नो इन्ट्रेस्टको कुरा होला होइन। अब किनभने कतिजनालाई त अब त्यस्तो त हुन्छ, अब कति हामीले देख्यौँ, अब यो जेनजी आन्दोलनपछि पनि सरकार ढलेर नयाँ सरकार आएको पनि हामीले देख्यौँ होइन। सो सायद त्यो इन्ट्रेस्टको कुरा होला सायद। अब मलाई चाहिँ अलिकति यो सेक्टरमा अलिकति मेरो चेतना पनि छैन होइन, अब मेरो ज्ञान पनि छैन, स्पेसली मलाई चाहिँ अलिकति नलेज छैन भनौँ न। सो त्यो कारणले अलिकति अरूको टिप्पणी दिन पनि अलिकति सुहाउँदैन जस्तो लाग्छ मैले चाहिँ, किनभने अब आफूसँग ज्ञान नभएको कुरामा अलिकति अरूको टिप्पणी दिन पनि सहज हुँदैन होइन। अलिकति अब इन्ट्रेस्ट भएपछि त अभियसली भइ नै हाल्छ। सो अलिकति इन्ट्रेस्ट नभएको कारणले अलिकति मलाई चाहिँ ज्ञान छैन भनौँ न।
तर एउटा खेलाडीको नाताले त्यहाँसम्म पुग्नु भनेको चाहिँ एज अ प्लेयर चाहिँ हेर्दाखेरि नराम्रो चिज त भएन नि त, त्यो त राम्रो चिज नै भयो।
होइन, अब त्यो ठाउँमा पुग्ने त अभियसली अब ठुलै कुरा हो भनौँ न होइन। अब नेपाल स्पोर्ट्स काउन्सिलको उपाध्यक्ष, हजुर, भाइस प्रेसिडेन्ट भनेको त एउटा ठुलै ठुलै ठाउँ हो भनौँ न होइन।
भाइस प्रेसिडेन्ट हजुर।
सो अभियसली उहाँले जति पनि दिनुभएको छ होइन, अब खेल्दाखेरि जति पनि दिनुभयो, योगदान दिनुभयो, अब अभियसली त्यही सेक्टरमा आफूलाई मनपर्ने सेक्टरमै लागिरहनु त त्यो त अभियसली राम्रै कुरा नै हो।
राम्रो कुरा नै भयो।
हजुर।
फेरि उहाँसँग अलिकति एक्सपेक्टेसन पनि ज्यादा हुन्छ, एक्सेसको हिसाबले पनि त अब अरू खेलको खेलाडीहरूको होस् या तपाईँहरूको पनि होस्, एक्सेसको हिसाबले पनि त हिजोको जस्तो आज सहज हुने भयो नि त तपाईँहरूलाई। हिजो तपाईँहरूको परिचय नहुन सक्थ्यो, आज त पर्सनली पनि त तपाईँहरूले चिन्ने मान्छे त्यहाँसम्म पुग्नु भनेको त खेलाडीकै एक्सेस बढ्ने हो नि त।
यस्तो अब ठाउँमा पुगेपछि ठाउँको काम गर्नु पऱ्यो होइन। अब पर्सनल लेभलमा भन्दा पनि त्यो ठाउँले के रिक्वायर गरेको छ त, के कुरा चाहिँ चाहिएको छ, अब त्यस्तो भन्न थाल्यो भने त त्यो त फेभरिजमै भइहाल्यो नि त होइन। पर्सनल कुरालाई चाहिँ पर्सनल राखेर I think हामीले कामलाई चाहिँ कामसँगै जोड्नुपर्ने हुन्छ। अब अभियसली अब मसँग चिनजान छ भनेर मैले गएर केही दाइ यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो भन्ने कुरा त हुँदैन नि त।
पर्सनल भन्दा पनि तपाईँको चाहिँ सामूहिक कुरा हुने भयो। तपाईँले गर्नुभयो भने पनि फुटबलकै कुरा गर्नुहुन्छ, अहिले जसरी तपाईँले रिक्वेस्ट गर्नुभयो भने त्यो भनेको चाहिँ एउटा सामूहिकताकै कुरा त हो नि।
हजुर हजुर हजुर
अब यो चाहिँ एउटा पाटो भयो फुटबलको, अहिले तपाईँको निलम्बन पछिको एउटा परिस्थिति छ।
हजुर
तर पनि नेपालमा फुटबलको पछिल्लो केही वर्ष यतालाई नै हेर्ने हो भने त्यति सन्तोषजनक त थिएन।
हजुर
अहिले निलम्बनले तपाईँले अन्तर्राष्ट्रिय खेल्न पाउनु भएन एउटा पाटो हो, तर डोमेस्टिक पनि त तपाईँहरूले खेल्न त्यो लेभलमा पाउनु भएको छैन जुन लेभलमा तपाईँहरू त्यसको लागि डिजर्भ गर्नुहुन्छ।
हजुर हजुर
नियमित रूपमा त हाम्रो लिग नै भएको छैन, त्यसले पनि त असर त गरि नै रहेको छ नि त तपाईँहरूलाई।
हजुर। अवसर त अभियसली खेलाडीलाई गरि नै हाल्छ होइन। अब खेल्न नपाउँदाखेरि असर त गरि नै हाल्छ। अब हामीले देखिरहेको छौँ कतिजना खेलाडीहरू पलायन पनि हुनु भइरहेको छ। सो अभियसली त्यसको असर त हामीले देखि नै रहेको छौँ। अब किन भएन, कसरी भएन, अब हामीले सुन्यौँ भने एउटाबाट एउटा सुनिन्छ, अर्कोबाट अर्को सुनिन्छ। अब उहाँहरूले नै जान्नुहोस् होइन, किन भएन, कसरी भएन। अब अलिकति नहुँदा, अलिकति खेल्न नपाउँदा, अलिकति निरन्तर रूपमा नभइदिँदा चाहिँ अलिकति खेलाडीहरूलाई असर चाहिँ पर्छ। र अब जति सक्दो अब खेलाडीहरूको अलिकति फाइनेन्सियल सिचुएसन नराम्रो भएको खेलाडीहरूले चाहिँ झन् अलिकति गाह्रो पर्ने हुन्छ भनौँ न।
जसले चाहिँ अब हामी त व्यावसायिक कुरा गर्छौँ नि त होइन, फुटबल भनेको त तपाईँको जिउने आधार हो नि त।
हजुर
एउटा व्यावसायिक फुटबल खेल्न थालेपछि तपाईँले क्लबबाट तपाईँले पेमेन्ट हुन्थ्यो, तपाईँ चाहिँ फ्रेन्चाइज खेल्दाखेरि फ्रेन्चाइजबाट हुन्थ्यो, नेसनल टिममा हुँदा तपाईँको त्यहाँ एउटा सर्टेन तपाईँको चाहिँ आउँथ्यो, त्यहाँदेखि आउने सोर्सेसहरू त थियो नि त।
हजुर हजुर हजुर
अब त्यो सबै सोर्सेसहरू बन्द भएपछि त दैनिक जीवन चलाउन पनि त सजिलो छैन नि त।
हजुर। दैनिक जीवन पनि चलाउनु पऱ्यो। अब कतिजनाको त जिम्मेवारी पनि हुन्छ, घर जिम्मेवारी होला, फ्यामिली जिम्मेवारी होला, त्यो कारणले पनि अलिकति गाह्रो नै हुन्छ। यसै दैनिकी रूपमा पनि लिग निरन्तर भइरहेको रूपमा पनि त्यस्तो सहज चाहिँ थिएन भने लिग नभएको खण्डमा त झनै, हजुर, झनै गाह्रो हुन्छ।
झनै बढी गाह्रो। अब यो चाहिँ एउटा अहिलेको हाम्रो सिनेरियो भयो। अब मैले तपाईँको व्यक्तिगत रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ त लामो समय कोरिया बस्नुभयो होइन, तपाईँको त अब व्यक्तिगत रूपमा भन्यो भने तपाईँको फुटबलको अलिकति करियर त खास त्यहाँ गएर सुरु भएको हामी देख्छौँ नि, फुटबलको बेसिक नै भनौँ न तपाईँले, अरू रहरको लागि यहाँ स्कुलमा खेल्ने कुरा त एउटा पाटो भयो।
हजुर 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 हजुर।
जस्तो तपाईँको चाहिँ यहाँ तपाईँ कहाँ कहाँ तपाईँको जन्म चाहिँ?
मेरो त काठमाडौँ हो, हजुर, बानेश्वरमा जन्मेको, बानेश्वर बसाइ थियो, जन्म चाहिँ यता होम हस्टेलमा जन्मेको।
काठमाडौँमा? ए काठमाडौँ, होम हस्पिटलमा।
हजुर।
जस्तो अनि तपाईँको ओरिजिन चाहिँ?
अब त्यस्तो राम्रोसँग मलाई त थाहा भएन, हाम्रो अब जोइन्ट फ्यामिली होइन, अब हाम्रो सिङ्गल फ्यामिली हो, त्यस्तो राम्रोसँग ज्ञान त छैन। अब मम्मीहरू चाहिँ यता काठमाडौँकै हुनुहुन्छ सायद, बाबाहरू चाहिँ यता पूर्वको होला, तर त्यस्तो राम्रोसँग मलाई नलेज चाहिँ भएन।
तपाईँले थाहा पाउँदा तपाईँ यो काठमाडौँको बारेमा मात्रै थाहा भयो तपाईँलाई?
हजुर हजुर।
ए, अब जस्तो परिवारमा चाहिँ तपाईँको परिवारमा?
परिवारमा मेरो मम्मी अनि मेरो दाइ हुनुहुन्छ।
दाइ?
हजुर।
हजुर। अनि तपाईँहरू तिनजना?
हजुर।
अनि बाबा?
बाबा चाहिँ पहिले बित्नु भएको।
ए, तपाईँको चाहिँ बिजनेस गर्नुहुन्थ्यो बाबाले चाहिँ पहिला भने?
हजुर हजुर।
ए, भनेपछि अहिले तिनजनाको परिवार यहाँ तपाईँहरू हुनुहुन्छ।
हजुर।
अनि अब कोरिया तपाईँ पुग्नु भएको चाहिँ?
होइन, यस्तो अब बाबा मम्मीहरू चाहिँ पहिल्यैदेखि कोरियामै बिजनेस गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब हामी, म र दाइ चाहिँ यतै नेपालमै, म चाहिँ होस्टेल बसेको।
ए।
हजुर। अनि पछि चाहिँ अब हामी पनि अब उतै जानु धेरै गाह्रो भयो, अब आउने जाने ट्राभल, अब हामी पर, बुवा मम्मीहरू पर भएपछि अलिकति अब कोरिया नै सरेर कोरियामै पढ्छु भन्ने हिसाबले चाहिँ हामी गएको।
ए, दाइ पनि तपाईँ पनि?
हजुर, दाइ चाहिँ अझै पहिला जानुभयो, मभन्दा पहिला जानुभएको, म चाहिँ पछि गएको।
हजुर। ए, तपाईँ त्यो बेला चाहिँ पढ्दै हुनुहुन्थ्यो?
हजुर, त्यो बेला म पढ्दै थिएँ।
कुन कहाँ पढ्नुहुन्थ्यो तपाईँ?
म जेम्समा पढेको।
ए, जेम्स पढ्नुभयो।
हजुर।
अनि तपाईँ कुन उमेरमा चाहिँ जानुभएको थियो?
म सायद भुइँचालो आएको सालमा, भुइँचालो, हजुर, भुइँचालो आएको भोलिपल्ट चाहिँ मेरो फ्लाइट थियो।
भनेपछि अँ।
तर भुइँचालो आएपछि चाहिँ अलिकति त्यो सारियो भनौँ न, एक महिना जति सर्यो भुइँचालोले गरेर।
अँ।
म 13 वर्ष जस्तो, 14 वर्ष कि 13 वर्षमा गएको। हजुर।
यहाँ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
त्यतिखेर मैले 9 सकाएर गएको।
ए, नसकाएर। अनि उहाँ गएपछिको चाहिँ तपाईँलाई कतिको त्यो त्यहाँको घुलमिल हुन त भाषाको समस्या भयो होला?
हजुर। हजुर, भाषाको समस्या अलि सुरु सुरुमा थियो, तर त्यहाँ पछि गएर त्यहाँ पनि मैले एकाडेमीमै को होस्टेलमै बसेँ।
अँ।
अब होस्टेलमै बसिसकेपछि अब कोरियनहरूसँग धेरै सङ्गत, बिहानै बेलुकै उठ्थेपछि सुतेपछि, सो मैले चाँडै सिकेँ भनौँ न, भाषा चाँडै सिकेँ।
ए, कतिको अप्ठ्यारो हुने रहेछ सुरुमा चाहिँ?
सुरुमा त अप्ठ्यारो नै हुनै पऱ्यो उनीहरूलाई, अलिकति अब अलिकति उनीहरू चाहिँ आफ्नै भनौँ न एउटा अब आफ्नै नै अब एकदम डेभलप देश, उनीहरूको आफ्नै डेभलप देशको कारण चाहिँ अब उनीहरूलाई खासै कोरियाभन्दा बाहेक चाहिँ धेरै थाहा नभएको, अलिकति आफ्नै मात्रै राम्रो भएपछि उनीहरू बाहिर गयो भने पनि घुम्न जाने यस्तो यस्तो कारणले अलिकति उनीहरूलाई थाहा नभएको कारणले चाहिँ अलिकति सुरु सुरुमा चाहिँ गाह्रो नै हुन्छ भाषा जान्दैन भने चाहिँ।
जस्तो अरू फरेनरहरू पनि, अरू देशकोहरू पनि हुनुहुन्थ्यो तपाईँहरूसँग?
हजुर, एकजना हुनुहुन्थ्यो। अब त्यत्रो धेरैजना, म एकजना थिएँ अनि मेरो एकजना साथी हुनुहुन्थ्यो घानाबाट।
अँ।
अनि उहाँ चाहिँ त्यो साथीले चाहिँ पहिले कोरिया मभन्दा धेरै अगाडि त्यहीँ बसेको, अनि उसले चाहिँ मलाई धेरै सिकाउँथ्यो कि, अब ऊ इङ्ग्लिस पनि राम्रो बोल्ने, अनि त्यहाँ होस्टेल बसिसकेपछि उसले मलाई धेरै सिकाउने, धेरै सहयोग गर्ने चाहिँ उसले थियो मलाई।
अँ। ए, भनेपछि उसलाई त अब त्यो जस्तो उहाँले जे फेस गर्नुभएको थियो, जे खालको प्रब्लम फेस गर्नुभएको थियो, तपाईँलाई पनि लगभग त्यही होला।
हजुर हजुर। मलाई अलिक सहज भयो, ऊ भएर चाहिँ सहज भयो भनौँ न।
हजुर। जस्तो त्यो कुरा चाहिँ उहाँलाई अनुभव भयो नि त, बाहिरबाट आउने मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा।
हजुर हजुर। हजुर।
अब त्यो त्यहाँको कुरा त हामी गर्छौँ, त्योभन्दा अगाडि चाहिँ यहाँ तपाईँलाई सम्झना भएसम्म तपाईँले फुटबल या अरू गेमहरू चाहिँ कस्तो थियो तपाईँले खेल्ने?
होइन, फुटबलै हामी त एकदम खेल्ने हो। अब त्यतिखेर मलाई उर्जन गुरुले सिकाउनुहुन्थ्यो, जेम्समा चाहिँ हाम्रो उर्जन गुरुले सिकाउनुहुन्थ्यो पहिला।
अँ।
सो त्यतिखेर पनि हामी खेल्थ्यौँ। अब त्यतिखेर पनि स्कुलबाट टुर्नामेन्टहरू गइरहेको, पहिला हामी रङ्गशाला पनि छिरेको थियो त्यतिखेर, प्याराफिटहरू पनि थिएन, त्यो भर्याङहरू मात्रै थियो, सिटहरू नै थिएन पहिला।
अँ। अँ।
हामी त्यसरी अब हजुर, अब त्यतिखेर हामी खेल्न जान्थ्यौँ, अब टुर्नामेन्टहरू पनि खेल्थ्यौँ, त्यसरी सुरु भयो।
सिमेन्टेड मात्रै थियो। अँ।
खासमा चाहिँ होस्टेल बसिसकेपछि अलिकति अब साथीहरूसँग के गर्ने भन्दाखेरि अब फुटबल खेल्ने भन्दा त्यसरी चाहिँ सुरु भएको हो फुटबलको यात्रा चाहिँ।
ए, अनि अब जस्तो तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ यहाँ तपाईँलाई अब दाइ उता गइसक्नुभयो, परिवार बुवा आमा उता हुँदाखेरि तपाईँलाई एक्लो फिल हुन्थेन होस्टेलमा बस्दा चाहिँ?
होइन, अब हामीहरू चाहिँ अब बच्चैदेखि एक्लै एक्लै बस्ने बानी भएर अब बच्चैदेखि नै होस्टेल होस्टेल बसेको, मम्मी बाबाहरू पर पर बस्नु भएको, अब मेरो दाइ पनि होस्टेलै बस्नु भएको, त्यो कारणले चाहिँ अलिकति त्यस्तो खासै फिल चाहिँ भएन। अब परिस्थितिले त्यसरी बस्नु परेको होइन, अब फ्यामिली पनि अब मम्मी बाबाहरूले पनि अब परिवारकै लागि गर्नु पर्यो, अलिकति परिस्थिति पनि त्यस्तो बनेको, तर हामीलाई कहिले त्यस्तो एक्लोपन त फिल भएन।
ए, फिल भएन। अनि अब जस्तो अब कोरिया गइसकेपछिको कुरा गर्दाखेरि चाहिँ अब यहाँको सम्झना तपाईँलाई भने चाहिँ फुटबल तपाईँ यहीँबाट खेल्न सुरु गरिसक्नु भएको थियो, पढाइमा कस्तो हुनुहुन्थ्यो?
हजुर। हजुर हजुर। पढाइमा त म राम्रो नै थिएँ। अब खासै अब महँगो, अब जे जस्तो पनि अलिक महँगो स्कुलै थियो जेम्स होइन। अब महँगो स्कुलमा पढाएपछि घरबाट पनि पढ्नुपर्छ भन्ने एक हिसाबको थियो। अब खेल्ने अब उता पनि पढ्ने नै भनेर गएको थियो हामी, र अलिकति खेलकुदमा इन्ट्रेस्ट भएर चाहिँ पछि चाहिँ हुन्छ खेल न त भनेर चाहिँ उहाँले जे होस् रोकटोक चाहिँ गर्नु भएन, तर प्राथमिकता चाहिँ पढाइलाई देऊ न भन्नुहुन्थ्यो पहिला चाहिँ।
पढायो भने, पढिराख्यो भने चाहिँ काहीँ न काहीँ कुनै न कुनै दिन काम आउँछ भन्ने छ नि त हाम्रो त।
हजुर, होइन, तर पढिरह त अब मैले पनि कोरियामा गएपछि भएको कुरा, उहाँ चाहिँ एउटा खेलाडी भन्दा पनि स्टुडेन्ट एथलिट भन्छ क्या उहाँ चाहिँ होइन, पहिला तिमीहरू स्टुडेन्ट हो अनि बल्ल एथलिट हो भन्थ्यो कि उहाँ खेलाडीहरूलाई चाहिँ अलिकति पढ्दाखेरि चाहिँ राम्रो रहेछ भन्ने कुरा उहाँ गएपछि मैले पनि भएको बुझेको कुराहरू, किनभने अब खेलकुद जस्तो ठाउँमा एउटा सीमित हुन्छ नि त करियर, अब कहिले इन्जुर्ड होला कहिले के होला भन्न सकिँदैन, त्यही भएर पढाइलाई चाहिँ निरन्तर लगेर एउटा न एउटा सिप चाहिँ सिक्नुपर्छ भनेर सिकाउनु हुन्थ्यो क्या उहाँ चाहिँ हामीलाई। त्यही भएर त्यसरी चाहिँ अलिकति पहिला तिमीहरू स्टुडेन्ट हो अनि बल्ल एथलिट हो, स्टुडेन्ट एथलिट हो भन्ने एउटा शब्द चाहिँ हामीलाई भनिराख्नुहुन्थ्यो क्या उहाँ पनि।
उम्, उम्, उम्।
त्यो कारणले चाहिँ अलिकति पढाइ पनि कतिको इम्पोर्टेन्ट रहेछ होइन। अब पढाइ भनेर पुरै एकदमै म्याथ साइन्स हजुर त्यस्तो मात्रै नभए पनि जेनरल पढाइ चाहिँ अलिकति गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझेको।
फकन्ते विद्या मात्रै पनि होइन। उहुँ। अनि अब यहाँको तपाईँको पढाइ र त्यहाँको पढाइ मिल्यो त अनि?
होइन, यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ तपाईँ पढाइ राम्रो छ भने अब अरू अरू क्लासमा जानु पायो, अब तपाईँ राम्रो भयो भने। उहाँ चाहिँ अलिकति पढाइको सिस्टम चाहिँ फरक छ। उहाँ चाहिँ अब उमेर अनुसार पढ्नुपर्ने हुन्छ।
उहुँ,
अनि अलिकति सिनियर जुनियरको अलिकति त्यो कल्चर चाहिँ अलिकति एक्सट्रिम छ भनौँ न।
उहुँ,
तपाईँ एउटा क्लासमा भनेपछि एउटै उमेरकोहरू मात्रै हुन्छ त्यहाँ चाहिँ। अब हामी चाहिँ म चाहिँ अलिक छिटो पढेको भएर मेरो साथीहरू उमेरमा अलिकति मभन्दा ठुलो छ नेपालमा चाहिँ, तर त्यहाँ चाहिँ एक क्लासको हुन्छ, सबैजना एउटै उमेरको भयो।
उम्, उम्। एउटै उमेरको एउटै क्लासमा।
हजुर, एउटा क्लासमा एउटै उमेरको मात्रै हुन्छ सबजना।
जस्तो तपाईँ यहाँ 9 क्लास सकाएर जानुभयो अनि त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँ कुन
हजुर, त्यहाँ पुग्दाखेरि म पहिला इङ्ग्लिस स्कुलमा पढेँ।
अहँ,
अनि इङ्ग्लिस स्कुलमा पढ्दा गर्दाखेरि मैले एकाडेमी जोइन गरेपछि उहाँहरूले के भन्नुभयो भने स्कुलको टिमबाट खेल्न चाहिँ स्कुलै जोइन गर्नुपर्छ, कोरियन स्कुलै जोइन गर्नुपर्छ। अनि एकाडेमीमा लिग, उहाँ चाहिँ के हुन्छ भने लिग सिस्टमै हुन्छ पुरै बच्चाहरूको पनि।
उहुँ, उम्। स्कुलको पनि?
हजुर, 8 वर्षको पनि शनिबार शनिबार लिगै हुन्छ भनौँ न, प्रोभिन्स प्रोभिन्सको छुट्याएर बेसै राम्रो छ भनौँ न, त्यहाँको पिरामिडको एउटा बेसै राम्रो छ।
उम्, उम्, अहँ,
सो त्यो हिसाबले उहाँहरूले चाहिँ के भन्नुभयो भने यो लिग खेल्नलाई दर्ता गर्नलाई चाहिँ स्कुलै जोइन गर्नुपर्छ भनेर। अनि मैले पछि इङ्ग्लिस स्कुल छोडेर मैले इन्टरनेसनल स्कुल पढेको थिएँ, इन्टरनेसनल स्कुल छोडेर अनि मैले कोरियन स्कुलै जोइन गरेको।
उहुँ,
त्यहाँ गएपछि अनि फेरि मैले मेरो उमेर चाहिँ धेरै थियो, मेरो उमेर चाहिँ थोरै थियो, तर मैले धेरै पढिसकेको थिएँ नेपालमा चाहिँ।
अँ।
त्यो कारण चाहिँ अनि फेरि मैले तलबाट चाहिँ पढेको।
ए अँ। ए ए तपाईँ त्यहाँ गएर फेरि अर्को तल मुनिको क्लासमै बस्नु पर्यो।
हजुर हजुर।
ए कति क्लास अनि तपाईँले त्यहाँ पढाइ चाहिँ कसरी कसरी तपाईँको चाहिँ अगाडि बढ्दै गयो तपाईँ?
उहाँ अब हामी चाहिँ के हुन्थ्यो भने बिहान उठेर ट्रेनिङ जान्थ्यो, बिहान 5 बजी उठेर ट्रेनिङ जान्थ्यो।
उहुँ,
अनि ट्रेनिङ गरेर आइसकेपछि स्कुल गएर अनि स्कुल सकेपछि फेरि ट्रेनिङ जान्थ्यो।
उम्,
उहाँ चाहिँ अलिकति एथलिटहरूलाई नै प्राथमिकता भनौँ न, अब स्कुल पढ्यो भने पनि पुरै पढ्न नपर्ने, अलिकति पढेर ट्रेनिङ जाने, त्यस्तो त्यस्तो गरिदिनु हुन्थ्यो उहाँ चाहिँ।
उहुँ। कतिसम्म तपाईँले त्यहाँ चाहिँ कतिसम्म पढ्नुभयो त नि?
मैले उहाँ त हाई स्कुलै सकाएर आएको मैले।
हाई स्कुल सकाउनु भयो होइन?
हजुर, हाई स्कुल सकाएर आएको।
कति वर्ष बस्नुभयो तपाईँ त्यहाँ?
म 5.5-6 वर्ष जति बसेँ होला।
त्यति बेलासम्म त तपाईँको पढाइ त राम्रो भइसक्यो, मतलब भाषा त राम्रो भइसकेको थियो होला।
हजुर, भाषा त मैले 5 महिना जतिमै सिकेको।
सिकिहाल्नुभयो।
हजुर, मेरो अब धेरै हुलमिलै कोरियनसँगै भयो, कोरियनसँग बाहेक हुलमिलै हुँदैन थियो, त्यही भएर भाषा त मैले एकदमै चाँडो सिकेको।
अहँ, सिक्नुभयो। अहिले पनि त्यो सबै याद, मतलब कम्युनिकेट राम्ररी गर्न सक्नुहुन्छ अहिले पनि?
हजुर हजुर हजुर। हजुर, लेख्ने बोल्ने सबै हुन्छ मेरो।
लेख्ने पनि?
हजुर।
ए लेख्न त अलिक गाह्रो जस्तो, हामीले हेर्दा सामान्यतः हेर्दा त एकदम गाह्रो जस्तो लाग्छ। त्यो थाहा नपाउन्जेलसम्म नजान्दासम्म हो कि?
हजुर, नजान्दासम्म हो, गाह्रो त नेपाली नै हो।
नेपाली हो?
हजुर,
जस्तो त्यहाँ गएपछि त तपाईँको नेपाली पढ्ने त छुट्यो होला।
नेपाली भन्ने सब्जेक्टै हुँदैन नि त्यहाँ त।
त्यही त, नेपाली हुने कुरै भएन।
हजुर, नेपाली भनेको त अब घरमा बोल्ने मात्रै हो।
तपाईँको त तपाईँले यहाँ जति पढ्नु भएको थियो त्यही नै हो तपाईँको नेपाली बेस भने चाहिँ।
हजुर, त्यही नै हो। फेरि यहाँ पनि अलिकति हामीलाई चाहिँ के भयो भने बोर्डिङबाट अलिकति होस्टेलमा बसेपछि नेपाली नै बोल्न नदिनुहुन्थ्यो।
अँ।
नेपालमा बोल्न नपाउने, इङ्ग्लिसमा मात्रै बोल्नुपर्ने। होस्टेलमा बसेपछि झन् नेपाली नै बोल्न नपाउने।
अँ।
स्कुल स्कुल पनि इङ्ग्लिसमा पढाइ हुन्थ्यो, स्कुल सकेपछि होस्टेलमा बस्दा पनि इङ्ग्लिसै बोल्नुपर्ने हुन्थ्यो।
यहाँ चाहिँ तपाईँलाई भनेपछि त नेपाली पढ्न अलिक कम्फर्टेबल हुन्छ कि हुन्न त?
नेपाली पढ्न चाहिँ अलिकति गाह्रो हुन्छ मलाई।
गाह्रो हुन्छ।
हजुर, बोल्न त गाह्रो हुँदैन, पढ्न चाहिँ हजुर अलिकति अप्ठ्यारो हुन्छ।
बोल्न त गाह्रो भएन। पढ्न चाहिँ फेरि अब बोर्डिङमा यसै पनि तपाईँको चाहिँ नेपाली अलिक कम प्रायोरिटीमा होइन?
हजुर, कम प्रायोरिटी हुँदा नि बोल्न नेपाली बोल्ने भनेको एउटा नेपाली सब्जेक्टमा मात्रै बोल्न पाइन्छ।
कम्युनिकेसनै नभएपछि अनि त्यसले मात्रै त पुगेन नि त होइन?
हजुर, अलिकति व्याकरणहरू चाहिँ अलिकति ग्रामरहरू चाहिँ गाह्रो नै हुन्छ।
गाह्रो हुन्छ। अब तपाईँले त्यहाँ फिल गरेको चिज चाहिँ जस्तो 5 वर्ष 5.5 वर्ष तपाईँ त्यहाँ रहँदा त फुटबल पनि तपाईँले सँगसँगै गयो तपाईँको, अनि तपाईँको फर्केर चाहिँ तपाईँ के सोचेर आउनुभयो त नि?
अब यस्तो उहाँ चाहिँ अब के हुन्छ भने म चाहिँ मेरो बुवा मम्मीको डिपेन्डमा बसेको भनौँ न।
उहुँ,
अब नाबालक भएपछि बुवा मम्मीको डिपेन्डमा बस्न पाइने। अनि कोरियामा चाहिँ के नियम छ भने 20 वर्ष लागिसकेपछि चाहिँ 18 वर्ष भन्छ, तर उहाँहरूले चाहिँ 20 वर्ष भन्नुहुन्छ कि।
उहुँ, उम्, उम्,
उहाँहरू चाहिँ पेटमा बस्ने बित्तिकै 1 वर्ष भयो भनेर गर्नुहुन्छ कि।
उम्, उम्,
हामी अहिले यहाँ म अहिले 24 छु भने उहाँ चाहिँ 25 भन्छ क्या।
25 हिसाब अँ,
हजुर, त्यो हिसाबले चाहिँ अलिकति 20 वर्ष भइसकेपछि चाहिँ आफ्नै डिपेन्डमा गर्नुपर्छ भन्ने कोरियाको चाहिँ मान्यता छ त्यसरी।
ओके। उम्,
अब ऊ चाहिँ बाबुआमाको डिपेन्डमा हुँदैन, उसले आफ्नै गर्नु पऱ्यो, जे हजुर सबै आफ्नै गर्नु पऱ्यो।
गर्नु पऱ्यो, ओके। उम्,
सो त्यो म चाहिँ अब हाई स्कुल सकेपछि मेरो पनि अब उमेर सकेपछि म चाहिँ अब बुवा मम्मीको डिपेन्डमा बस्न नपाउने भन्ने थियो।
उहुँ।
अनि त्यसपछि चाहिँ अलिकति मैले पनि त्यहाँ ट्राई गरेँ। अब
आफू आफ्नै प्रोसेस गर्नुभयो।
हजुर, प्रोसेस गरेँ भन्दा नि म चाहिँ कलेज पढ्ने भन्दा पनि सिधै क्लबमा जान्छु भन्ने सोचाइ थियो।
उम्, उम्, उम्,
अनि त्यसपछि क्लबतिर पनि गयो होइन। अब हामीले धेरै क्लबमा नि गयो। अब त्यतिखेरको ठुल्ठुलो अब हाम्रो फाक्चिसङ तपाईँले चिन्नुहुन्छ कि हुँदैन होइन, म्यानचेस्टर युनाइटेडमा खेलेको, उहाँलाई बनाउने कोचहरू हुनुहुन्छ क्या।
उम्, उम्, उम्,
उहाँलाई बनाउने उहाँ पनि पहिला युनिभर्सिटीबाट सिधै छानिएको हो क्या प्लेयर।
उम्, उम्,
उहाँ चाहिँ त्यसरी बच्चामा गएर होइन, यति कोरियाको युनिभर्सिटीबाट एउटा कोचले चाहिँ यसको चाहिँ पोटेन्सियल छ भनेर सिधै लिँदाखेरि उहाँले पनि धेरै ब्याकल्यास खानुहुन्छ। त्यसरी बनेको एकजना उहाँ एकजना चाहिँ हुनुहुन्छ क्या, जसले चाहिँ कोरियामा एकदमै ट्यालेन्टलाई चाहिँ निकाल्न सक्ने भन्ने एकजना चाहिँ हुनुहुन्छ उहाँ। उहाँहरूसँग नि गएर कुरा गरेँ। अब पछि लास्टमा आएर केसँग जोड्यो भन्दा त्यही कोटासँग जोडिने के, तिमी विदेशी भएपछि विदेशी कोटामा चाहिँ हामीले लिन नसक्ने भन्ने नै कुरा आयो लास्टमा चाहिँ, किनभने विदेशमा त कोटामै खेल्नु पऱ्यो।
ओके।
र कोरियामा चाहिँ अलिकति नियम थिएन त्यतिखेर, अहिले चाहिँ नियम बन्यो हामीले छोडिसकेपछि। पहिला चाहिँ अलिकति, अहिले चाहिँ के नियम बन्यो भने तपाईँले मिडल स्कुल हाई स्कुल चाहिँ कोरियामै पढ्नु भएको छ, ग्रेजुएट हुनुभयो भने चाहिँ तपाईँ चाहिँ कोटामा पढ्नु भयो हुँदैन क्या अहिले चाहिँ, अहिलेको सिस्टममा चाहिँ कोरियनको रूपमा हेर्नुभयो।
पढ्नु भएको छ भने ओके, तपाईँलाई चाहिँ कोरियनकै रूपमा हेर्ने भयो उसले।
अहिले चाहिँ लागु गर्नुभयो क्या उहाँहरूले।
ओके।
जापानमा चाहिँ 5-6 वर्ष अगाडि नै लागु भएको हो, त्यही भएर जापान चाहिँ अलिकति अगाडि छ भन्छ है कोरियाभन्दा पनि।
अँ।
तर कोरियामा चाहिँ अलिक बल्ल लागु भयो क्या। अब मसँग खेलेको मेरो अफ्रिकन साथीहरू भयो, उसको भाइहरू भयो, सबैले नै कोरिया छोड्यो क्या लास्टमा, त्यो कारणले गर्दाखेरि।
ओके। ए, त्यो इन्भेस्ट त तपाईँको खेर गयो नि त, कोरियाले गरेको इन्भेस्ट त खेर गयो नि त।
हजुर हजुर। पछि चाहिँ अब के कुरासम्म आयो भने यताको नागरिकता लियो भने चाहिँ हामी लिन सक्छौँ भन्ने कुराहरू जस्तो आयो कि।
ओके।
अनि त्यसपछि अब तर कोरियाको नागरिकता लिन पनि अलि अप्ठ्यारो, धेरै गाह्रो, किनभने अब पासपोर्ट छ भन्दा संसारकै बलियोमा पर्छ होइन जापान र सिङ्गापुर पछि। त्यो कारणले पनि अलिकति धेरै अप्ठ्यारो र अलिकति धेरै टाइम कन्ज्युमिङ पनि थियो क्या, अलिकति लामो समय लाग्ने। त्यो हिसाबले चाहिँ अब फुटबल कि त फुटबल छोडेर युनिभर्सिटी लाग्नु पर्थ्यो म होइन, पढाइलाई अलिकति अगाडि लगेर, कि त युनिभर्सिटीमा गएर फुटबल खेल्नुपर्ने हुन्थ्यो कि आफ्नो देश फर्किनु पर्ने हुन्थ्यो क्या मैले।
कन्टिन्यू दिने हो भने तिनवटा अप्सन तपाईँसँग थियो।
हजुर, अप्सनहरू थियो। अब अनि त्योभन्दा अगाडि चाहिँ म नेपालमा आएर खेलिसकेँ, अन्डर लेभल चाहिँ मैले खेलिसकेको थिएँ। र त्यो हिसाबले चाहिँ होइन अब आफ्नै देशमा गएर खेल्छु भन्ने एक हिसाबले चाहिँ नेपाल फर्केर अनि हजुर हजुर
छोडेर अनि फर्किनु भयो, अनि टोटल्ली छोड्नुभयो तपाईँले कोरिया त्यसपछि चाहिँ
हजुर। अब टोटली छोड्नु भन्दा पनि अब जान त पाइन्छ, तर अब त्यसरी बुवा मम्मीको डिपेन्डमा चाहिँ जान पाइएन क्या।
जानु, मतलब आफ्नो हिसाबले जान पाइयो, जान पाइयो।
हजुर, आफ्नै हिसाबले अब आफै सबै गरेर चाहिँ जान पाइन्छ। हजुर
अनि त्यसपछि अब जस्तो अहिले दाई मम्मी चाहिँ यतै हुनुहुन्छ अहिले चाहिँ, अहिले कोरिया अब भनेपछि छोड्नुभयो तपाईँहरूले
हजुर, अहिले यतै हुनुहुन्छ। होइन, आउने जाने गरिराख्नुहुन्छ, तर लगभग लगभग अब यता पनि हामीले आफ्नो बिजनेस गरेको छु।
बिजनेसहरू सुरु गर्नुभयो भनेको पहिला जसरी चाहिँ अब अहिले बस्नु भएको छैन।
हजुर, बिजनेस गरेको छु, सो लगभग। हजुर,
दाइले पनि पढाइसकेर आउनुभयो?
दाइले त हजुर ब्याचलर सकेर अब आउनु भएको।
ए, अनि दाइलाई चाहिँ स्पोर्ट्समा कतिको इन्ट्रेस्ट?
होइन, खासमा मलाई अब यो ठाउँसम्म पुऱ्याउनु दाइलाई चाहिँ एकदमै इन्ट्रेस्ट फुटबलमा।
अँ।
दाइ चाहिँ अब हाम्रो कोरियामा पनि ठुल्ठुलो प्रिमियर लिगहरूको लगानी छ के, एकाडेमीहरू छ, चेल्सीको एकाडेमीहरू छ, लिभरपुलको एकाडेमीहरू छ।
उहुँ, उम्,
सो दाइ चाहिँ अलिकति दाइको चाहिँ के भयो भन्दा म चाहिँ सानै उमेरमा गएँ, सानै उमेरमा गएर एकाडेमीमा खेल्न पाएँ।
उम्,
दाइ चाहिँ अलिकति ठुलो उमेरमा गएर एकाडेमीमा पनि खेल्न पाउनु भएन।
ए, उम्, यसो
त्यहाँ चाहिँ उमेरसम्म हुन्छ, सबै कुरा नै उमेरसम्म, एकाडेमी पनि उमेरसम्म। त्यो कारणले चाहिँ अलिकति दाइले चाहिँ एकाडेमीमा खेल्न नपाएर अलिकति दाइलाई चाहिँ अलिकति इन्ट्रेस्ट थियो र दाइ चाहिँ पहिला जानुभएको थियो मभन्दा कोरियातिर।
ओके,
दाइ जानुभएको हिसाबले पनि अलिकति मलाई चाहिँ सहज भएको।
सहज ए,
हजुर, दाइलाई गएर भाषा पनि सिक्नु भइसकेको थियो, दाइहरूले सबै कुरा सिक्नु भइसकेको थियो दाइले।
उम्,
सो त्यो कारणले धेरै सहज भएको मलाई चाहिँ।
उहाँको आफ्नो इच्छा पुरा नभए पनि भाइले खेलेकोमा त खुसी हुनुभयो होला नि त।
हजुर हजुर, उहाँको त धेरै योगदान छ म खेलाडीहरूमा, स्पेसली मेरो परिवारमा सबैको नै सपोर्ट छ, तर मलाई खेलाडी बनाउनुमा चाहिँ मेरो दाइको चाहिँ धेरै ठुलो हात छ।
उम्, तपाईँले अब एज अ एउटा प्लेयर बन्नमा भनौँ न, तपाईँ त यहाँ खेल्दाखेरि एउटा एमेच्योर प्लेयर स्कुलमा खेल्नुभयो, त्यस्तो प्रोफेसनली जाने भन्ने केही सोच थिएन होला पक्कै पनि।
हजुर हजुर।
कोरिया गइसकेपछि तपाईँले आफूमा पाउनुभएको फरक चाहिँ?
अब यस्तो हो, अब सानैदेखि नै खेलाडी बनिन्छ बनिन्छ भनेर त लागेको होइन।
उम्,
अब खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै अब त्यो टाइमले नै गर्दा गर्दै गर्दा गर्दै यो ठाउँसम्म पुग्यो भनौँ न। अब खेलाडी नै बन्छु त्यो हिसाबले त कहिले पनि सोचेन म चाहिँ।
उम्,
खासमा अब आज जे छ त्यो हिसाबले सोच्ने मान्छे, पछिको धेरै सोच्ने भन्दा त्यो हिसाबले चाहिँ अब खेल्दा खेल्दै खेल्दा खेल्दै गर्दा चाहिँ अब आज यो खेलाडीसम्म बन्न सक्यो भनौँ न।
उम्, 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 उम्। तपाईँले त्यहाँ पाउनुभएको अब डिफ्रेन्स चाहिँ भनौँ न, अब यहाँ स्कुल लेभलमा खेल्दाखेरिको र त्यहाँ खेल्दाखेरिको त डिफ्रेन्स त पक्कै थियो होला होइन?
हजुर हजुर। अब हजुर, उहाँ त अब मैले भनिहालेँ, सानो अब under 8, under 10, under 12, under 14 सबैको नै लिग हुन्छ क्या उहाँ चाहिँ।
जसरी फुटबल तपाईँले सिक्नुभयो। उहुँ,
सानो स्कुलकै प्रायः उहाँ चाहिँ के हुन्छ भने स्कुलहरूको नै एकाडेमी भएर अब सजिलो भयो उहाँ चाहिँ।
उहुँ,
अब किनभने अब नेपालमा चाहिँ अलिकति स्कुलहरू पनि लगानी गर्न अलिकति डराउने यस्तो यस्तो देखिन्छ होइन।
उहुँ, उहुँ,
तर स्कुलले गऱ्यो भने चाहिँ सबैभन्दा सजिलो चाहिँ स्कुलहरूलाई नै हुन्छ, किनभने उहाँ अलरेडी ग्राउन्ड हुन्छ। आज नेपालमा कति धेरै स्कुलमा ग्राउन्ड छ होइन, जेम्सले चाहिँ अहिले झन् एकदमै राम्रो ग्राउन्ड छ जेम्समा त।
उहुँ, उहुँ, उहुँ,
र त्यो हिसाबले चाहिँ अलिकति त्यहाँ अब खाने बस्नेको होस्टेल अलिअलि भइहाल्छ। त्यो हिसाबले त्यहाँको जस्तो गर्न चाहिँ स्कुलहरूले गर्न खोज्यो भने चाहिँ सजिलो हुन्छ, राष्ट्रले गर्न खोज्यो भन्दा पनि। अब त्यो हिसाबले चाहिँ जान्नुपर्ने, किनभने कोरियामा पनि सबै कोरियन एसोसिएसनले पनि हेर्ने होइन होइन, किनभने त्यहाँ पनि स्टेटहरू हुन्छ, स्टेटहरूबाट आएर त्यसरी खेल्ने हो।
उहुँ, उहुँ,
त्यो कारणले चाहिँ अलिकति स्कुलहरू जति पनि छ होइन, किनभने आउने पुस्ता त अब सानोदेखि हो नि त, त्यो हिसाबले गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ, उहुँ,
त्यहाँ मैले देखेको कुरा चाहिँ, किनभने त्यहाँ पनि तिमीहरू होस्टेल खेलाडीहरू होस्टेल बसेरै पढेर होस्टेल खेलेर बसेर एकाडेमीमै बसेर एकाडेमीमै अब नेपालमा त अलरेडी होस्टेल भइ नै हाल्छ होइन, होस्टेलमै खाना दिइ नै हाल्छ। त्यो हिसाबले खानाको टेन्सन भएन, बस्नेको टेन्सन भएन, बस एउटा ट्रेनिङ गराइदिनु पऱ्यो होइन। ट्रेनिङ गराएर गेम खेल्ने वातावरण चाहिँ एउटा राष्ट्रले बनाइदिनु पऱ्यो। त्यो बाहेक बस्ने खाने चाहिँ स्कुलहरूले गर्नु नै पर्ने हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ जेम्समा बस्दाखेरि पनि त सबै कुरा त अलरेडी त्यहाँ तपाईँहरू त पेड भएपछि त तपाईँले सबै चिजको लागि पैसा तिरी नै राख्नु भएको थियो।
हजुर हजुर
त्यसमा एउटा एक्स्ट्रा तपाईँको चाहिँ फुटबल पनि जोडिदियो भने या कुनै स्पोर्ट्स जोडिदियो भने अरू पनि स्पोर्ट्स हुन सक्ला नि होइन?
हजुर हजुर। नेपालमा चाहिँ अलिकति प्राथमिकता पढाइमा नै छ भनौँ न अझै पनि। तर अब अलिकति प्यारेन्ट्सलाई पनि स्वाभाविकै हो, किनभने अब जुन प्रकारको अलिकति स्कोप छैन नेपालमा होइन, पछि गएर अलिकति अब आफ्नो बच्चाहरूको बारेमा सोच्नु पनि स्वाभाविकै हो। अब त्यो ठाउँमा पुगिसकेपछि अलिकति गाह्रै छ नि त। त्यो हिसाबले पनि अलिकति ए हुन्छ गर न त भन्न पनि अलिकति डरै छ प्यारेन्ट्सहरूलाई पनि।
अब तपाईँ नेपाल फर्केको चाहिँ कति वर्ष भयो?
म नेपाल फर्केको 5 वर्ष भयो।
5 वर्ष।
हजुर, 5 वर्ष चाहिँ धेरै भयो।
21?
हजुर, 21मा फर्केको म।
21मा फर्किनुभयो। त्यसपछि तपाईँ एज ग्रुप खेल्नुभयो?
होइन, 21मा फर्केपछि म एज ग्रुप खेलेन।
त्योभन्दा अगाडि नै कोरिया हुँदैखेरि तपाईँले एज ग्रुप खेल्नुभयो?
हजुर हजुर, कोरिया हुँदाखेरि म नेपाल आएर एज ग्रुप खेलेर फेरि कोरिया गएको।
फेरि फर्किजानुभयो।
हजुर
ए, नेसनल टिममा चाहिँ तपाईँ 21मा पर्नुभयो होइन त?
हजुर, 21मा खेलेको।
त्यहाँदेखि चाहिँ तपाईँ रेगुलर हुनुहुन्छ।
हजुर
अब 21मा तपाईँले खेलेको भनेको चाहिँ फर्स्ट त तपाईँको इराकसँग थियो सायद डेब्यू म्याच होइन?
हजुर हो। हजुर
त्यो म्याचमै तपाईँ गोल गर्नुभयो।
हजुर
तपाईँको गोल कति 5 गोल पुगिसक्यो मलाई जस्तो लाग्छ इन्टरनेसनल होइन?
हजुर, मेरो 5 भयो। हजुर हजुर।
म्याचेसहरू कति भयो याद छ त?
मेरो म्याचेस त्यस्तै 47 48 कति भयो होला सायद।
तपाईँ जहिलेदेखि टिममा हुनुहुन्छ रेगुलर, तपाईँ बिचमा इन्जुरीले केही त्यस्तो छोड्नु परेको त छैन टुर?
होइन, मेरो म्याचेसहरू छुट्टिएको त छ इन्जुरी। फिलिपिन्सको एउटा गेम चाहिँ इन्जुरीले गर्दा छुटेको हो। अनि त्यस्तै 3-4वटा म्याच चाहिँ छुटेको छ। एकचोटि चाहिँ अब यो डबल येलो खाएर खेल्न पाएन।
ए ए
अनि एकचोटि चाहिँ म सायद बाहिर थिएँ होला हाम्रो पाकिस्तानसँग गेम हुँदाखेरि, त्यस्तो त्यस्तो कारणले दुई तिन चारवटा चाहिँ छुटेको छ।
छुट्यो छ।
हजुर।
जस्तो पहिलो दिन तपाईँ भनौँ न पहिलोचोटि नेसनल टिममा कल हुँदाखेरि चाहिँ एज ग्रुप त तपाईँ खेलिसक्यो भएर अलिकति एक्सपिरियन्स त तपाईँलाई भइसकेको थियो होला होइन? नेसनल टिममा कल हुँदा चाहिँ या नेसनल टिममा आउनु भनेको चाहिँ तपाईँको लागि कतिको प्राइडको कुरा के थियो तपाईँको?
नेसनल टिममा पर्नु भनेको त धेरै प्राइडको कुरा थियो नि त्यतिखेर, किनभने अब एज अ स्पोर्ट्स ब्याकग्राउन्डको परिवार थिएनौँ हामी, घरमा पनि धेरै ठुलो कुरा नै थियो। अब क्याम्पमा मात्रै पर्नु पनि धेरै ठुलो कुरा थियो भनौँ न। अब राष्ट्रिय टिममा नै परिसकेर खेलिसकेपछि त त्यो त अब अहिले त सामान्य नै लाग्छ घरमा पनि होइन, अब खेल्दा खेल्दा खेलिसकेपछि।
लाग्छ।
तर पहिला हजुर हजुर, तर पहिला पढ्दाखेरि त त्यो त एउटा गर्वको कुरा नै थियो।
यति वर्ष अब त अहिले त लामो समय पनि भइसक्यो।
अब राष्ट्रको लाउने कुरा भनेपछि त धेरै गर्वको कुरा थियो।
तपाईँ त त्यो डेब्यू म्याचमै प्लेइङमै हुनुहुन्थ्यो होइन?
हजुर हो। हजुर
तपाईँ त्यति बेला अल्बुताइरिक सायद कोच हुनुहुन्थ्यो।
हजुर हो।
कस्तो थियो त्यो दिनको अलिकति सम्झना आउँछ तपाईँलाई?
अलिकति अब कस्तो थियो भनौँ भन्दा पनि अब गेम थियो होइन, अब एउटा शक्तिशाली राष्ट्रसँग गेम थियो, इराक जस्तो टिम अब धेरै।
त्यो फ्रेन्डली म्याच थियो नि? हजुर।
हजुर, फ्रेन्डली म्याच थियो, इन्टरनेसनल फ्रेन्डली म्याच थियो। अब धेरै हामीभन्दा स्ट्रङ अपोनेन्ट थियो।
टिम हो।
सो त्यो हिसाबले पनि अलिकति आफूले सक्ने जति चाहिँ गर्ने, मेरो हिसाब चाहिँ के छ भने आफूले सक्ने जति गर्ने होइन, आफ्नो बेस्ट दियो भने चाहिँ गेम पनि राम्रै हुन्छ। इन्डिभिजुअल भन्दा पनि टिमलाई समेटेर राम्रो खेल्यो भने चाहिँ आफ्नो पर्फर्मेन्स देखिन्छ भन्ने हिसाबले चाहिँ खेलेको। अब गोल हान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ सोच खासै हुँदैन।
तर त जर्सी लाउने भन्छ नि, नेसनल टिमको जर्सी लाउनु भनेको चाहिँ एउटा जस्तो त्यो कुरा मैले फिल गर्न सक्दिनँ जुन कुरा तपाईँहरूले फिल गर्न सक्नुहुन्छ, या हामी जस्तो एउटा सामान्य मान्छेले त त्यो कुरा फिल गर्न सक्दैन।
हजुर हजुर
अनि नेसनल टिमको जर्सी लाउनु अनि त्यो लाइनअप गरेर त्यहाँ चाहिँ नेसनल एन्थम गाउनु भनेको कुरा चाहिँ त्यो फिल चाहिँ एक्सप्रेस गर्नु पनि कतिपय अवस्थामा गाह्रो हुन्छ भन्नुहुन्छ क्या प्लेयरहरूले।
हजुर हो नि। अब राष्ट्रिय टिम अब देशको लागि खेल्नु भनेको चाहिँ एउटा छुट्टै नै हो होइन। अब किनभने अब आफ्नो देशलाई केही कुरा फिर्ता दिनु होइन, एउटा अलिकति भए पनि एउटा जित निकालेर देश भन्दा पनि देशको जनता भनौँ न होइन, देशको जनताले कति खुसी पाउनुहुन्छ नि त। त्यो हिसाबले केही कुरा फिर्ता दिन चाहिँ एउटा गर्वकै कुरा हो भन्छु म चाहिँ।
जस्तो एज ग्रुपको खेल्दाखेरि र नेसनल टिममा खेल्दाखेरिको अन्तर चाहिँ केही हुँदो रहेछ कि?
हजुर, अब एज ग्रुपमा खेल्दाखेरि त्यही हिसाबको गेमहरू भइन्छ, तर नेसनल टिममा आइसकेपछि चाहिँ अलिकति लेभल पनि छुट्टिने, अलिकति त्यस्तो अलिकति गेमको पेसहरू पनि छिटो हुने, अलिकति एक्सपिरियन्स पनि अनुभवले पनि फरक पार्ने, त्यस्तो कुराहरूबाट धेरै कुराहरू देखिन्छ।
जस्तो तपाईँ चाहिँ त्यहाँ खेल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ कोरियामा हुँदाखेरि कल चाहिँ एज ग्रुपमै खेल्न तपाईँलाई कल कसरी आयो त?
होइन, म चाहिँ नेपाल फर्केको थिएँ। म चाहिँ 16 वर्ष पुगेपछि नेपालमा नागरिकता बनाउन फर्केको थिएँ।
ए ओके।
म चाहिँ यता हाम्रो नागरिकता बनाउन फर्केको थिएँ नेपालमा।
अँ
अनि 16 वर्ष पुगेपछि नागरिकता दिन्थ्यो नि त त्यतिखेर।
दिन्छ।
नागरिकता अब जे जस्तो भए पनि मेरो मम्मी चाहिँ अलिकति हामी अब उहाँहरू पहिल्यैदेखि विदेश बस्नु भएर नेपाल नै बस्नुपर्छ भन्नुको अलिकति त्यस्तो खालको मानिस हुनुहुन्थ्यो। अनि त्यही भएर 16 वर्षमा चाहिँ म चाहिँ नागरिकता बनाउनलाई नेपाल फर्केको। अनि नेपाल फर्केपछि चाहिँ हाम्रो उर्जन गुरु पहिला हजुर हामीलाई सिकाउँदाखेरि हुन्छ यता खालीबारीबाट खेल न त भने त्यतिखेर खालीबारीमा खै के भइरहेको थियो।
जेम्समा तपाईँलाई अब सिकाउनु भएको। ए।
अनि त्यतिखेर उहाँहरूको सी डिभिजन हो कि सी क्वाली हो कि त्यस्तै के भएको थियो त्यतिखेर। अनि त्यसपछि चाहिँ म खालीबारीबाट खेलेर अनि खालीबारीबाट खेलिसकेपछि चाहिँ अनि नेसनल टिममा त्यसरी खेलेको।
ए, भनेपछि उहाँ उर्जन श्रेष्ठको चाहिँ रोल छ तपाईँ त्यहाँ एज ग्रुपमा जानुमा चाहिँ?
उर्जन गुरुले चाहिँ मलाई अब एज ग्रुपमा डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली त उहाँको हात पनि छ, किनभने अब उहाँले मलाई ए आउन त अब यता उहाँहरूको गेम भइरहेको थियो त्यतिखेर, खालीबारी र कसको गेम भइरहेको थियो मलाई याद चाहिँ भएन ओपोनेन्ट त्यतिखेर।
ओके। तपाईँ खेलिदिनु भयो?
हजुर, म चाहिँ त्यतिखेर तिनवटा कि चारवटा गेम खेलेको थिएँ। पछि लास्टतिर गयो अनि खालीबारीले जित्यो भने त्यतिखेर सायद उहाँहरूले भनेको अनुसार चाहिँ अलिकति चढ्ने र झर्ने त्यतिखेर थिएन होला सायद भने जस्तो मैले सुन्दाखेरि चाहिँ अलिकति मलाई याद चाहिँ छैन डिक्सनरी, अब धेरै अगाडिको कुरा भयो।
अह। ओके। अह। अह। अगाडिको कुरा हो।
हजुर, त्यो हिसाबले चाहिँ म खालीबारीमा खेलिसकेपछि चाहिँ अलिकति इन्ट्रेस्ट धेरै आएको हो क्या। अब बाहिरबाट आयो यस्तो रहेछ एउटा प्लेयर यस्तो यस्तो भनेपछि चाहिँ अनि चाहिँ मैले खेलेको।
ओके, तपाईँ त्यति बेलासम्म चाहिँ त्यो सोच्नु भएको थियो कहिले कि नेपालमा गएर फेरि खेलिएला या यस्तो खालको केही दिमागमा थियो?
अब अफकोर्स नेपालमा दिमागमा त थिएन, तर चान्स पायो भने त अब अफकोर्स अब आफ्नो देशको लागि खेल्ने त ठुलै कुरा हो नि त।
खेल्छु भन्ने। अह। तैपनि अब त्यो बेलामा त तपाईँले जति बेला खेल्नुभयो 16 वर्षको उमेरमा नागरिकता बनाउँदा आउँदा त धेरै ठुलो कुरा त सोच्दा तपाईँको केही हुन्न नि त, खालि नागरिकता बनाउँछु जान्छु भन्ने नै थियो होला।
हजुर हो। हजुर।
त्यो कोइन्सिडेन्स पनि हो सायद।
अब यस्तो थियो, उता चाहिँ म एकाडेमीमा खेलि नै रहेको, अनि यता चाहिँ नागरिकता बनाउन आएपछि मेरो ग्याप भयो नि त। सो मलाई अब यता चाहिँ ट्रेनिङ पनि गर्नुपर्ने होइन, अब खेलिराख्नु पर्ने हिसाबले चाहिँ म ट्रेनिङ पनि गर्छु यस्तो भनेर चाहिँ अब मैले त्यतिखेर हामीले चिनेको भन्दा उर्जन गुरुलाई चिन्थ्यो नि त।
अँ।
अब उहाँहरूले चाहिँ अब आउनु त ट्रेनिङ गर, उहाँले चाहिँ त्यतिखेर बुद्धि विकासै गर्दा ट्रेनिङ गर्नुहुन्थ्यो, अनि ट्रेनिङ गरेर आऊ अनि गेम पनि खेल भने त्यो हिसाबले चाहिँ गरेको।
ओके।
खासमा चाहिँ गेम खेल्छु भन्दा पनि अब आफू पनि फिट बस्नु पऱ्यो।
ए। त्यसले तपाईँको लागि त्यसले त त्यो गेमले पनि काम गरेछ नि त।
हजुर, त्यो गेमबाट नै अलिकति चाहिँ ऊ भएको त्यतिखेर। अब हाम्रो त्यतिखेर पनि हुनुहुन्थ्यो अब सायद पत्रकारहरू त्यतिखेर पनि अब त्यो गेम पछि पनि अलिकति त्यसपछि चाहिँ अलिकति ए यस्तो प्लेयर रहेछ है भन्ने चाहिँ भएको।
नोटिसमा आउनुभयो तपाईँ पनि।
हजुर हो, हजुर।
त्यसपछि एज ग्रुपमा तपाईँलाई खेल्न लागि चाहिँ तपाईँ कुन कुन एज ग्रुप खेल्नुभयो?
मैले अन्डर 18 खेलेँ अनि अन्डर 19 खेलेँ, अन्डर 23 चाहिँ खेलेँ।
9 23 भनेपछि तिनवटा चाहिँ तपाईँ नेसनल टिममा आउनु अगाडि नै खेलिसक्नु भयो त्यो त?
हजुर। होइन, 23 चाहिँ नेसनल टिमपछि खेलेको।
खेल्नुभयो।
हजुर।
अरू चाहिँ तपाईँले चाहिँ कोरिया हुँदैखेरि खेल्नुभयो।
हजुर।
भनेपछि तपाईँ नेपाल त खेल्नको लागि पनि त आउनु भएको रहेछ नि त नागरिकता बनाएपछि पनि, होइन?
हजुर। हजुर। आएर अनि फेरि म फर्केको।
त्यो भएपछि तपाईँ फर्किनु भयो। त्यसपछि जस्तो तपाईँ कुनै बेलामा चाहिँ अब एज ग्रुपबाट खेलिसकेपछि तपाईँ नेसनल टिममा पनि कुनै बेला खेलिन्छ होला भन्ने एउटा सपना त देखियो होला।
हजुर, अब त्यतिखेर म आउँदाखेरि त्यसपछि चाहिँ अलिकति हल्ला पनि भयो। अनि अब धेरैजनाको हात छ भनौँ न। अब हाम्रो त्यतिखेर ट्रेनिङ गर्न नै आउने भयो, मनाङमा पनि ट्रेनिङ गर्न आऊ भनेर मनाङमा पनि ट्रेनिङ गर्न गएको थिएँ म त्यतिखेर। हाम्रो सोनम घले सर हुनुहुन्थ्यो होइन, उहाँको पनि हात छ धेरै मलाई खेलाडी बनाउनुमा।
ओके। ओके।
अनि आज म यो ठाउँमा भएको उहाँको पनि हात छ भनौँ न।
अँ।
सो त्यतिखेर हुन्छ, त्यतिखेर फेरि मनाङ भनेपछि सबै दाइहरू मनाङमै हुनुहुन्थ्यो त्यतिखेर। राष्ट्रिय टिमको सबै नै मनाङमै हुनुहुन्थ्यो। हाम्रो विशाल श्रेष्ठ दाई, सुजल दाई, विशाल राई दाई, अन्जन दाई, अभिषेक रिजाल दाई, सबैजना मनाङमै हुनुहुन्थ्यो।
मनाङमा। अँ। अँ।
त्यो त्यतिखेर उहाँ दाईहरूसँग ट्रेनिङ गर्न पाउनु पनि एउटा ठुलै कुरा थियो भनौँ न।
अँ। ठुलो कुरा।
त्यसरी चाहिँ अलिकति सुरु भएको भनौँ न। अब ट्रेनिङ गर्न पनि पाउनु एउटा त्यो हिसाबले चाहिँ अलिकति धेरै मान्छेहरूको चाहिँ हात छ भनौँ न यो ठाउँमा मलाई आज पुऱ्याउन। अब बिहाइन्ड the scene जतिजना पनि हुनुहुन्छ, अब त्यसरी चाहिँ मान्छेहरूको हात छ भनौँ न।
जस्तो कोरियामा हुँदाखेरि तपाईँ नेपाली फुटबलको बारेमा चाहिँ कतिको जानकार हुनुहुन्थ्यो?
मलाई चाहिँ खासै हुँदैन थियो। हजुर, हामी चाहिँ अब कोरिया चाहिँ कोरियाकै धेरै हेरिन्थ्यो होइन।
हुँदैन थियो नि, होइन?
अब कोरियाको चाहिँ धेरै हेर्ने भएको कारणले खासै हजुर त्यस्तो आइडिया चाहिँ थिएन।
त्यति आइडिया थिएन। जब तपाईँ एज ग्रुप खेलिसकेपछि अलिकति चासो बढ्यो?
अनि एज ग्रुप खेल्दासम्म पनि मलाई चासो थिएन। जब म अब चाहिँ नेपाल फर्किन्छु, अनि नेपाल फर्किन्छु भनेपछि चाहिँ अलिक चासो भएको म। जब मेरो हाई स्कुल सकिँदै गयो अनि त्यसपछि चाहिँ अलिक चासो भएको मलाई।
अनि अब तपाईँ त्यसपछि नेपाल आइसकेपछि तपाईँको चाहिँ तपाईँ विराटनगर सिटिएफसीमा आबद्ध हुनुभयो, होइन?
हजुर हो। हजुर।
तपाईँले कम्पिटिसन भनौँ न नेसनल यहाँ नेपालमा आइकन त्यो लेभलको कम्पिटिसन खेलेको चाहिँ विराटनगरबाट पहिलो।
हजुर हो, पहिलो।
त्यसपछि अनि
होइन, त्योभन्दा अगाडि पनि मैले खेलेको थिएँ कता कता, यो थ्री स्टारबाट गएर फापरबारीमा हजुर, त्यताबाट पनि अलिअलि चाहिँ त्यो हल्ला सुरु भएको।
ए, तपाईँको बारेमा जो चर्चा सुरु भइसकेको थियो।
त्यतिखेर हजुर, त्यतिखेर म फापरबारीमा पनि गएर खेलेँ एक दुईचोटि। त्यतिखेर पनि हाम्रो उर्जन गुरु हुनुहुन्थ्यो होला थ्री स्टारमा।
हो, थ्री स्टारमा।
अनि उहाँले हुन्छ यस्तो खेलाडी छ, एकचोटि आएर हेर नि त भनेर त्यसरी पनि त्यतिखेर हाम्रो निशान दाई पनि हुनुहुन्थ्यो। त्यतिखेर अब त्यहाँ त्यसपछि खेलेपछि त्यतिखेरबाट पनि अलिकति ऊ भइसकेको थियो। धेरै त होइन, मैले एक गेम हो कि दुई गेम जति खेलेको थिएँ।
जस तपाईँको बारेमा बिस्तारै मान्छेहरूमा चासो बढ्न थालिसकेको थियो, अलिकति परिचय तपाईँको अलिकति बाक्लो हुँदै गयो, चिन्ने मान्छेहरू ज्यादा हुँदै गर्नुभयो।
हजुर हो। हजुर हजुर हजुर। सुरुवाती चाहिँ खालीबारीबाट भयो भनौँ न।
त्यहाँदेखि सुरु गर्नुभयो, त्यसपछि तपाईँ थ्री स्टारमा एक दुई म्याच सायद खेल्नुभयो, त्यसपछि विराटनगरमा आउनुभयो।
हजुर हजुर। हजुर, त्यसपछि त विराटनगरमा।
त्यो त्यहीँबाट हो तपाईँले चाहिँ रङ्गशालामा खेलेको अनुभव चाहिँ
हजुर, रङ्गशालामा खेलेको अनुभव त विराटनगरमै हो। हजुर, सुरुमा।
विराटनगरबाटै पहिलो सुरु भयो।
हजुर।
पहिलो सिजन त्यहाँ खेल्नुभयो, दोस्रो सिजन सायद तपाईँ लुम्बिनी।
हजुर। होइन, दोस्रो सिजन म बाहिर गएँ, म खेल्न पाइनँ।
ए बाहिर, बाहिर भन्नाले तपाईँ क्लब थाइल्यान्डमा पनि जानुभयो, एउटा थाइल्यान्ड खेल्नुभयो तपाईँ, अर्को कहाँ खेल्नुभयो?
हजुर, म बाहिर थिएँ, म थाइल्यान्डमा थिएँ। हजुर।
बहराइन पनि खेल्नुभयो।
बहराइन खेलेँ। हजुर।
ए, तेस्रो सिजन चाहिँ तपाईँ लुम्बिनीमा हुनुहुन्थ्यो।
हजुर हजुर। तेस्रो सिजन चाहिँ म लुम्बिनीमा आएको।
बाहिरको चाहिँ जस्तो अब त्यसपछि खेल्ने चाहिँ कसरी त्यो अवसर तपाईँलाई जुऱ्यो चाहिँ?
मेरो आफ्नै एजेन्ट हुनुहुन्छ कोरियनै, उहाँले चाहिँ मिलाइदिनु भएको।
दुवै ठाउँमा दुई सिजन गएर खेल्नुभयो, त्यो त्यहाँको चाहिँ एक्सपिरियन्स कस्तो हो त?
हजुर। हजुर हजुर। राम्रै थियो एक्सपिरियन्स। अलिकति के भन्दाखेरि अलिकति टेम्पोको अब गेम प्लेमा फरकहरू, अब फरक धेरै, अब फेसिलिटिजहरूको कुरामा भयो, त्यस्तो त्यस्तो कुरामा फरकहरू।
अनि अब जस्तो त्यहाँ खेल्दाखेरि त तपाईँ यो हाम्रो लेभलभन्दा त अलिकति फरकै थियो होला नि त त्यहाँ त।
हजुर, अब हाम्रोभन्दा त माथिको लेभल हो, अब थाइल्यान्ड त झन् माथि थियो होइन, बहराइनभन्दा पनि। सो थाइल्यान्ड चाहिँ अलिकति माथिको लेभलै थियो भनौँ न।
कुन त्यहाँ चाहिँ कुन उसमा खेल्नुभयो तपाईँ?
सेकेन्ड डिभिजनमा खेलेको।
सेकेन्ड डिभिजनमा खेल्नुभयो।
हजुर।
बहराइनमा चाहिँ सेकेन्ड डिभिजनमा खेल्नु।
बहराइन पनि सेकेन्ड डिभिजनै। हजुर।
सेकेन्ड डिभिजन भने पनि हाम्रोभन्दा त माथि नै होला।
सेकेन्ड डिभिजन पनि थाइल्यान्डको त बहराइन पनि राम्रै थियो, थाइल्यान्ड चाहिँ धेरै राम्रो थियो।
अनि कन्टिन्यू चाहिँ किन भएन तपाईँको?
अब थाइल्यान्डमा चाहिँ के भयो भने उहाँ चाहिँ त्यो सिजन चाहिँ प्रमोट हुनु पायो क्या, फर्स्ट डिभिजनमा पुग्नु भयो।
ए ओके।
अनि फर्स्ट डिभिजनमा पुगेसपछि उहाँहरूको बजेट धेरै भयो, बजेट धेरै आउने त्यो कारणले पनि उहाँहरूले सबैलाई निकालेर सबै नै अब हजुर, ब्राजिलको प्लेयर अनि कता कताको प्लेयर यस्तो यस्तो भएको।
नयाँ। ए अनि बहराइन चाहिँ?
बहराइनमा चाहिँ अब अलिकति गाह्रो पनि भयो। उहाँ चाहिँ अलिकति अब बस्न, खाना आफै गर्नुपर्ने, सबै आफै गर्नुपर्ने, आफै पकाएर खानुपर्ने, त्यो हिसाबले पनि अलिकति गाह्रो।
ओके।
र उहाँहरूको चाहिँ के हिसाबको थियो भने एक एक सिजन मात्रै गर्ने।
कन्ट्र्याक्ट।
हजुर, एक एक सिजन मात्रै कन्ट्र्याक्ट गर्ने र एक एक सिजनपछि अरू अरूलाई नै ल्याउने हिसाबको क्लब थियो क्या उहाँ चाहिँ।
ए ए अनि यता चाहिँ तपाईँ क्लबले नै सबै फेसिलिटीहरू दिइरहेको हुन्थ्यो थाइल्यान्डमा चाहिँ?
थाइल्यान्डमा चाहिँ प्रायः चाहिँ के हुन्थ्यो भने खाना चाहिँ आफै खानुपर्ने, बस्ने अरू अरू फेसिलिटीहरू चाहिँ सबै क्लबले दिने, अब खाना चाहिँ आफै खानुपर्ने हिसाबको थियो।
अनि जस्तो नेपाली प्लेयरहरूले अब थाइल्यान्डमा त कमै छ नि त, नेपालीले त खेलेकै छैन भन्दा पनि हुन्छ।
हजुर हजुर।
बहराइनमा पनि हामीले गएर खेलेका छैनौँ। अरू क्लबमा जस्तो इन्डियामा, मालदिप्समा, अब इन्डोनेसियामा त रोहितले नै लामो समय खेलेको, तर त्यहाँ त अब नेपाली भन्ने बारेमा त उहाँहरूलाई त फुटबलको बारेमा त उहाँहरूलाई बहराइनलाई नेपाली फुटबल खेलाडीको बारेमा त थाहा थिएन होला, थाइल्यान्डमा पनि पक्कै थाहा थिएन होला।
हजुर। हजुर हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँलाई उहाँहरूको कस्तो हुन्थ्यो व्यवहार?
त्यहाँ पनि फेरि अब इङ्ग्लिस नबोल्ने, दुइटै देश इङ्ग्लिस नबोल्ने देश होइन, इङ्ग्लिस नबोल्ने देश भए चाहिँ अलिकति गाह्रो नै हुने। अब कम्युनिकेसनमा चाहिँ गाह्रो भए चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो। तर त्यस्तो गाह्रो पनि नै, अब विदेशीहरू पनि हुन्थ्यो, जापानको प्लेयर हुनुहुन्थ्यो। स्पेसली मेरो एउटा राम्रो मिल्ने साथी चाहिँ म्यानमारको थियो। हामीले म्यानमारसँग खेलेपछि जर्सी पनि साटेको थियो होइन, र उसले पनि अलिकति सहज बनाइदिएको थियो मलाई भनौँ न।
अनि अब जस्तो अहिले पनि, अहिले त अब हाम्रो यहाँ खाली छ, अहिले चाहिँ तपाईँहरूलाई त्यस्तो प्रस्तावहरू आइरहेको छ कि छैन?
हजुर। अहिले चाहिँ अलिकति मलाई चाहिँ आएको छैन अहिले प्रस्ताव, अरूहरूलाई त थाहा भएन मलाई।
जस्तो बङ्गलादेश पनि त हाम्रो केही प्लेयरहरू त जानुभएको छ, अनन्त, एरिक जानुभएको छ, त्यहाँबाट पनि तपाईँलाई प्रस्ताव आएको छ कि आएको छैन?
हजुर हजुर। अहिलेसम्म त्यस्तो सलिड त प्रस्ताव केही पनि छैन। हजुर।
आयो भने चाहिँ विचार गर्नेमा हुनुहुन्छ नि?
अब धेरै कुरालाई याद गर्नुपर्ने पर्छ भनौँ न। अब बाहिर धेरै खेलिसकेपछि धेरै कुराहरू पनि सिकियो, धेरै कुराहरू जानियो। त्यो हिसाबले पनि अब प्रस्ताव मात्रै आएर जाने कुरा पनि हुँदैन होइन। अब घर परिवारदेखि लिएर फाइनेन्सियल कुराहरूदेखि लिएर खाने बस्ने कुराहरूदेखि लिएर अझ सबै कुरालाई चाहिँ हेर्नुपर्ने रहेछ।
सबै कुरा हेर्नुपर्ने। अब जस्तो अहिले चाहिँ अब अहिले तपाईँको फुटबल बाहेक तपाईँले गर्ने चाहिँ तपाईँको व्यवसाय पनि सुरु गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ त?
हजुर हजुर। मैले चाहिँ अब आफूलाई नै हेरेर व्यवसाय गरेको होइन, आफूलाई के चाहिन्छ भने अब हामीले चाहिँ अब परिवारको सपोर्टले गरेर एउटा फुटसल, एउटा जिम अनि त्यहीँ क्याफे, सानो क्याफे चाहिँ गरेको छौँ। अहिले गरिरहेको छ भनौँ न, धेरै त भएको छैन।
कुन ठाउँमा त्यो चाहिँ?
सातदोबाटोमा हो।
कोही फेरि आउन चाहनुभयो भने पनि मनिषजीकोमा आउन मिल्यो नि त। अब फुटसल खेल्न सकियो, जिममा आउन सकियो, त्यही सँगसँगै क्याफे पनि भन्नुभयो।
हजुर, अफकोर्स। हजुर हजुर। हजुर हजुर।
भनेको त सबै युथलाई टार्गेट गरेर जस्तो छ नि त।
हजुर, युथलाई टार्गेट गरेर पनि हो। अब आफूलाई पनि चाहिने कुराहरू अब त्यहाँ फिजियोथेरापी पनि छ होइन। अब मैले फिजियोथेरापी पनि गरेको छौँ। अब सबै सेटअप भइसकेको छैन, चाँडै सेटअप हुँदैछ। त्यो हिसाबले आफूलाई के के चाहिन्छ भनेर चाहिँ गरेको हो खासमा चाहिँ। तर अफकोर्स अब पछि हेर्दै जाउँ, अब एकाडेमी पनि।
त्यो सबै चिज भने त इन्भेस्टमेन्टको हिसाबले पनि त ठुलो इन्भेस्टमेन्ट होला नि।
हजुर हजुर, इन्भेस्टमेन्ट पनि हामीले ठुलो नै गरेको हो। अब घर परिवारबाट पनि हुन्छ, अब तिमीले अब रहर गरेको कुरा अब घरबाट पनि फुल सपोर्टको कारणले नै गर्न सक्यो भनौँ न। अब जिएक्सजी अरिना,
के नाम हो त्यो चाहिँ? के हो त्यसको फुल फर्म चाहिँ?
जिएक्सजीको अरिना चाहिँ ग्राइन्ड एक्स गेन हो। ग्राइन्ड एक्स गेन भनेको चाहिँ मेहनतको फल जस्तो, अनि अरिना चाहिँ त्यो पुरै एउटा कम्प्लेक्सलाई चाहिँ अरिना भनेको हामीले।
ओके, कुन ठाउँमा छ?
सातो बाटो हाम्रो यो त्यो एनएसएफ ग्राउन्ड तपाईँले देख्नु भएको छ नि, एनएसएफ ग्राउन्डको ठ्याक्कै माथिपट्टिको डाँडामा हो। एनएसएफ ग्राउन्डबाट मजाले देखिन्छ।
ए ओके, मैले यहाँ किनभने इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ आउन पनि सजिलो होस् भनेर पनि भनिदिएको।
ए हजुर हजुर हजुर।
कति भयो सुरु गर्नुभयो तपाईँहरूले?
हामीले सुरु गरेको अब 3 महिना जति भयो होला।
3 महिना जति भयो।
हजुर
सबै कामहरू चाहिँ चलिरहेछ अहिले पनि?
हजुर हजुर, चलिरहेको छ।
सुरु पनि गरिसक्नु भएको छ?
हजुर हजुर।
ए, भनेको अब मान्छेहरू जम्मा भएर खेल्ने क्रम चाहिँ सुरु भइसक्यो त्यहाँ फुटसलको।
हजुर हजुर, मान्छेहरू खेल्ने आएर जिम गर्नेहरू गर्नुहुन्छ फुटबल।
तपाईँको चाहिँ रोल के हुन्छ त्यहाँ?
म त्यहाँ जान्छु, यसो हेर्छु होइन। अब इनिसियल फेजहरूमा आफू पनि खट्नुपर्ने हुन्छ। अब त्यहाँ गएर अकाउन्टिङहरूको कुरा हुन्छ, सबै कुरा नै हेर्छ भनौँ न। अब बढार्नु पऱ्यो भने बढार्नेदेखि लिएर गर्नेदेखि लिएर अकाउन्टिङको कुराहरूदेखि लिएर धेरै कुराहरू, अब सबै कुराहरू नै अब म मेरो परिवारहरूले गर्नुहुन्छ भनौँ न।
जस्तो दाइ पनि त्यसमा इन्भल्भ हुनुहुन्छ, मम्मी पनि त्यसमा इन्भल्भ
हजुर, दाइ पनि हुनुहुन्छ। मम्मी चाहिँ अब धेरै हामी गराउन खोज्दैनौँ, किनभने अब उहाँको एज पनि भयो होइन।
हुनुहुन्छ।
त्यो कारणले चाहिँ अब तर एउटा अब अभिभावकको रूपमा भएपछि अलिकति हजुर चासो त भइहाल्छ उहाँलाई, अलिकति गर्न खोज्नुहुन्छ।
चासो त भइहाल्छ। अहिले चाहिँ तपाईँहरू बसाइ कहाँ त?
इमाडोलमा बस्छौँ हामी चाहिँ। हजुर
इमाडोल बस्नुहुन्छ, सातो बाटोमा व्यवसाय भयो। अनि अब आफ्नो नियमित चाहिँ ट्रेनिङ, नेसनल टिमको ट्रेनिङ हुँदाखेरि त नेसनल टिममा भइहाल्नुहुन्छ, त्यो बाहेक चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कसरी?
हजुर हजुर। हजुर हजुर। अब आफ्नै भएपछि म चाहिँ आफ्नैमा ट्रेनिङ गर्छु, आफ्नै जिममा ट्रेनिङ गर्छु, आफ्नै फुटसलमा ट्रेनिङ गर्छु। अब दिनचर्या चाहिँ त्यसरी नै गइरहेको छ अहिले भनौँ न।
भनेपछि अब व्यावसायिक पनि अनि आफ्नो पर्सनल पनि गर्नुहुन्छ, भनेपछि आफूलाई मिल्दोजुल्दो व्यवसाय पनि।
हजुर हजुर। हजुर हजुर, आफूलाई चाहिने भनौँ न।
अब भनेपछि तपाईँसँग समय अब कमै हुने भयो नि त, धेरै समय त तपाईँले आफ्नो व्यवसायमै दिनुपर्ने भयो।
होइन, अब यस्तो हो, अहिले नै चाहिँ अब परिवारबाट नै सपोर्ट छ। अब त्यहाँ आफन्तहरू पनि हुन्छ, रिलेटिभहरू हुन्छ, स्टाफहरू हुनुहुन्छ। त्यो कारणले अहिले नै फुटबल छोडेर व्यवसायतिर लाग्छु भन्ने त छैन, किनभने अझै पनि अब सकेसम्म चाहिँ म खेल्छु जस्तो लाग्छ, किनभने खेलाडीको यसै पनि करियर छोटो नै हुन्छ।
छोटो हुन्छ।
त्यो कारणले पनि अहिले सुरु चाहिँ गरिरहेको हो, पछि चाहिँ अलिकति सहज हुन्छ, अलिकति राम्रो हुन्छ भन्ने हिसाबले।
अहिलेदेखि बेस भयो नि त त्यो
हजुर, बेस भएपछि राम्रो हुन्छ भन्ने हिसाबले अहिले नै फुटबल छोडेर व्यवसायतिर लाग्छु चाहिँ होइन।
भन्ने त होइन, त्यो चाहिँ साइड बाई साइड त्यो पछिको लागि चाहिन सक्छ।
हजुर हजुर। हजुर हजुर।
अहिलेबाट सुरु गऱ्यो भने पछि त एउटा बनिसकेको हुन्छ नि त, इस्टाब्लिस भइसकेको हुन्छ।
हजुर हो। हजुर
अब जस्तो तपाईँको डोमेस्टिक खेलेको चाहिँ, डोमेस्टिक खेल्दाखेरिको तपाईँको एक्सपिरियन्स चाहिँ के हो? एउटा नेसनल टिमको कुरा भयो, हामीले एज ग्रुपको पनि कुरा गऱ्यौँ, नेसनल टिमको हामी अझै पनि कुरा गर्छौँ, तर यहाँको क्लब साइडको कुरा गर्दाखेरि प्रोफेसनली तपाईँले खेल्दा एउटा तपाईँले दुईवटा फ्रेन्चाइज क्लबबाट खेल्नुभयो, अनि ए डिभिजनमा पनि तपाईँले चाहिँ मच्छिन्द्रबाट खेल्नुभयो, मच्छिन्द्रबाट त तपाईँ च्याम्पियनै बन्नुभयो होइन, अनि अर्को तपाईँ सङ्कटाबाट खेल्नुभयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, दुइटा मात्रै हो।
लिग खेलेको त दुईवटा क्लब हो नि तपाईँले होइन, दुईवटा सिजन खेल्नुभयो लिग।
हजुर हो।
भनेपछि तपाईँको त नेपाल आएर 5 वर्षमा तपाईँले 2 सिजन लिग बल्ल खेल्नुभयो, भनेको त एउटा खेल
हजुर हजुर। 2 सिजन मैले यता खेलेँ, 2 सिजन बाहिर खेलेँ।
बाहिर खेल्नुभयो।
हजुर।
त्यो त यहाँ नभएको नहुनाले तपाईँ चाहिँ बाहिर गएर खेल्न पाउनुभयो होला सायद।
होइन, थाइल्यान्डमा हुँदा त एनएसएल भइने क्रमै थियो। मैले यता एनएसएल नखेलेर चाहिँ उता खेल्न गएको।
जस्तो अब क्लबमा तपाईँको त एउटा सम्भावना भनौँ न, 5 वर्ष 5 सिजन लगातार लिग हुन्थ्यो भने त तपाईँहरूको अर्कै लेभलमा हुन्थ्यो नि त होइन?
हजुर हो, अफकोर्स अब गेम भइरहेको थियो भने त त्यो भइ नै रहन्छ, एउटै कुरा दोहोऱ्याएर गरिराख्ने भएपछि त अभियसली भइ नै हाल्छ नि त्यो त।
अब स्ट्याट पनि तपाईँको फरक हुन्थ्यो होला होइन?
हजुर हो।
अब तपाईँले खेलेको म्याचको चाहिँ नम्बर पनि बढ्ने स्वाभाविक रूपमा हुन्थ्यो।
हजुर हजुर।
तपाईँलाई अब नेपालमा चाहिँ कुन क्लबमा चाहिँ तपाईँलाई आफ्नो ड्रिम भएको त्यस्तो कुनै राख्नु भएको छ, कुनै क्लबमा यो क्लबमा चाहिँ मलाई खेल्नु मन छ भनेर त्यस्तो?
होइन, ड्रिम भनेर त छैन, तर अब जुन पनि क्लबमा खेलेँ अब सबै राम्रो नै थियो होइन। अब मच्छिन्द्र,
101 स्टारहरू भएको क्लब मच्छिन्द्र पनि।
हजुर, अब मच्छिन्द्र अब क्लब भन्दा पनि अब एउटा परिवार जस्तो क्लब हो मच्छिन्द्र चाहिँ, किनभने म सुरुमा नेसनल टिमबाट खेलेको क्लब होइन। अब उहाँहरूले गर्नुपर्ने व्यवहारहरू पनि सबै राम्रो नै थियो। त्यो हिसाबले चाहिँ मच्छिन्द्र चाहिँ जहिले पनि एउटा अब परिवार जस्तो एउटा क्लब हो भनौँ न। अब सङ्कटामा खेल्यो, सङ्कटा पनि राम्रै थियो, तर अब मच्छिन्द्र चाहिँ सुरुमा खेलेको क्लब भएको नाताले चाहिँ अलिकति अलिक क्लोज छ भनौँ न।
एनआरटीबाट पनि खेल्नुभयो तपाईँ लिग चाहिँ होइन अरू?
एनआरडी हजुर, नेसनल लिग चाहिँ अस्ति खेलेको थियो, अब बिचमा नेसनल लिग बन्द भइहाल्यो।
बन्द भइहाल्यो। हजुर, त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा कन्टिन्युटी नहुँदाखेरि एउटा खेलाडीको पीडा चाहिँ हुने रहेछ स्वाभाविक रूपमा।
हजुर, अफकोर्स त्यो त भइ नै हाल्छ नि। अब धेरै अब इमोसनली भयो, फाइनेन्सियली भयो, धेरै एस्पेक्टहरूमा चाहिँ अब गाह्रो त भइ नै हाल्छ प्लेयरहरूलाई।
अब जस्तो अहिले चाहिँ तपाईँको कुराकानी हुने चाहिँ तपाईँको सर्कल चाहिँ जस्तो स्कुल पढ्दाखेरिको साथीहरू छ कि छैन?
होइन, मेरो चाहिँ सबै छुट्टिएको हो। म कोरिया गएपछि म स्कुलको चाहिँ एकजनासँग मात्रै बोल्छु अहिले, अनि त्यो बाहेक चाहिँ अरू कोहीसँग पनि बोल्नु, सबै नै छुट्टिएको हो। अब कतिजना त बिहे पनि भइसक्यो, कतिजना विदेश, धेरैजना चाहिँ कस्तो थियो भने हामी कलेज पढ्ने, कलेज सकेपछि विदेश जाने भनेर धेरैजना चाहिँ विदेशमा हुनुहुन्छ।
ए, अनि अहिले कम्युनिकेसनमा पनि हुनुहुन्न?
हजुर, कम्युनिकेसनमा पनि छैन धेरैजना।
एकजना साथी चाहिँ हुनुहुन्छ?
हजुर, एकजना साथी चाहिँ एकदमै मिल्ने साथी चाहिँ हुनुहुन्छ, त्यो बाहेक चाहिँ हजुर, नेपालमै हुनुहुन्छ उहाँ चाहिँ।
यहीँ नेपालमै हुनुहुन्छ उहाँ चाहिँ? उहाँसँग चाहिँ रेगुलरली कुराकानी हुन्छ, भेटघाट?
हजुर, उहाँसँग त हजुर, उहाँसँग प्रायः जसो रेगुलर कुरा हुने, भेटघाट भइ नै रहन्छ। त्यो बाहेक चाहिँ अब धेरै जसो चाहिँ सबै विदेशतिरै हुनुहुन्छ। धेरैजना चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, अनि क्यानाडामा हुनुहुन्छ। धेरैजना चाहिँ अब यता पढाइ सकेर चाहिँ विदेश जानुभएको साथीहरू चाहिँ धेरै हुनुहुन्छ।
अनि फर्केर नेपाल आइसकेपछिको बनेको अर्को सर्कल कुनै छ कि?
अब फर्केर आइसक्यो बनेको सर्कल भने त अब यही फुटबलकै सर्कलहरू भयो। अब फुटबलको सर्कलसँग पनि कहिलेकाहीँ टचमा हुन्छ, तर त्यस्तो साह्रो चाहिँ हजुर रेगुलर त हुँदैन।
रेगुलर त हुँदैन।
अब सबैजना आफआफ्नै काममा व्यस्त हुनुहुन्छ, आफआफ्नै करियरतिर व्यस्त हुनुहुन्छ, त्यो हिसाबले पनि अब भइ नै रहेको हुन्छ, तर त्यस्तो रेगुलर बेसिसमा चाहिँ होइन।
आफ्नो ग्रुप पनि होला नि तपाईँहरूको नेसनल टिमको त सोसियल मिडियामा?
त्यस्तो ग्रुप त छैन अब।
इन्फर्मेसन दिने लिने दिने बेलामा जस्तो नेसनल टिममा हुँदाखेरि त।
होइन त्यो हजुर, नेसनल टिममा हुँदा चाहिँ नेसनल टिमको एउटा ग्रुप हुन्छ होइन, त्यसमा चाहिँ अब कोचहरूदेखि सबै हुन्छ। त्यो बाहेक ग्रुप त छैन। त्यो बाहेक अब खेलाडी खेलाडीको मात्रै ग्रुप त्यस्तो त छैन।
छैन नि, छैन नि। भनेपछि अनि अब जस्तो तपाईँको नेसनल टिममा चाहिँ तपाईँ सबैभन्दा बढी क्लोज चाहिँ?
नेसनल टिममा अब म सबैसँग क्लोजै छु। अब क्लोज अब आयुष भयो, अब हामी सँगै खेलेको, अब पहिल्यैदेखि म सुरुवात गरेको दिनदेखि नै सुरु गरेको उसले पनि, अब उसँग पनि क्लोज छु। अब त्यतिखेर म नेसनल टिममा खेल्दाखेरि पनि दाइहरूले पनि धेरै सजिलो गरिदिनु भएको थियो मलाई होइन, किनभने अब एउटा त्यो सानै उमेरमा खेल्दाखेरि अलिकति प्रेसर पनि हुन्थ्यो र अब दाइहरूले पनि त्यस्तो साह्रो त्यहाँ गएर गाइड गरिदिने यस्तो गर्नुभएको कारणले सबैजनासँग क्लोजै छु भनौँ न। अब मणि दाई भयो, लकेन भयो, अन्जन दाई भयो होइन, अब रोहित दाई हुनुभयो, अनन्त दाई हुनुभयो, सबैजनाले चाहिँ धेरै अलिकति सहजै गरिदिनु भएको हो। अब हाम्रो किरण दाई हुनुहुन्छ होइन, सो सबैजना चाहिँ अलिकति प्रेसरभन्दा पनि ठिक छ भाइले चाहिँ गर्छ भनेर जे होस् हजुर मोटिभेट गरेर सजिलो नै, अलिकति त्यस्तो गाह्रो चाहिँ सजिलो होस् भाइहरूलाई चाहिँ भन्ने खालको दाइहरू हुनुहुन्छ सबजना।
मोटिभेट चाहिँ गर्नु। मैले तपाईँको बारेमा पाएको फिडब्याक चाहिँ एकदम डिसिप्लिन र त्यति धेरै मतलब त्यो आफ्नो बारेमा धेरै खुल्ने त होइन, तर कस्तो भने मेहनत गर्नुपर्छ, आफूलाई दिएको ड्युटी चाहिँ निर्वाह गर्नुपर्छ भने डिसिप्लिनको वाइज भन्नुहोस्, तपाईँको एउटा पर्फेक्ट प्लेयर चाहिँ हो भनेर चाहिँ पाएँ मैले फिडब्याक पाउँदा।
होइन, त्यो चाहिँ अब यस्तो होला सायद म बच्चैदेखि होस्टेल बसेर पनि होला। अब हाम्रो होस्टेलमा चाहिँ के थियो भने अनुशासनमा बस्नुपर्ने, जे गर्दा नि अनुशासनमा चाहिँ बस्नुपर्ने। सो अनि कोरिया गएपछि पनि फेरि त्यही भयो, अनि त्यही हुर्काइ भइसकेपछि अब घरमा पनि त्यही भएपछि अब हाम्रो चाहिँ के मान्यता छ भने घरदेखि अब मेरो त्यही प्रकारको हुर्काइ भएदेखि होस्टेलमा भएदेखि के छ भने एउटा नियमित नियममा चाहिँ बस्नुपर्छ भन्ने धारणा छ। म चाहिँ जहाँसुकै गयो तिमी नियममा चाहिँ बस्नुपर्छ भन्ने चाहिँ एउटा मेरो सोचाइ हो।
ओके। भनेको त्यो तपाईँको लाइफ स्टाइल नै त्यस्तो भयो?
हजुर, अब म बच्चादेखि नै त्यस्तो भएको कारणले मेरो अब लाइफस्टाइलै त्यस्तो भएको।
लाइफ स्टाइलै त्यही भयो नि।
हजुर।
त्यो चाहिँ अब अरूको लागि हेर्दाखेरि त्यो डिसिप्लिन नै देखियो नि त तपाईँलाई होइन?
हजुर हजुर।
अनि अर्को चाहिँ एउटा के भने कोचको फिलोसफीलाई चाहिँ फलो गर्नुपर्छ भन्ने उसको चाहिँ एउटा दृढ विश्वास चाहिँ त्यो छ। तपाईँ
मेरो चाहिँ अलिकति म चाहिँ के भन्छु भने आफ्नो अब सबैजनाको ड्युटी हुन्छ नि त ठाउँमा भएपछि अब आफ्नो ड्युटी जे छ त्यो चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई। अब मलाई अर्को तरिकाले खेल्नु मन लाग्ला अरे, के मन लाग्ला, त्यो त अब मेरो पनि कोच आउने पालो आइहाल्छ नि त, त्यतिखेर चाहिँ गएर मैले खेलाउने जस्तो लाग्छ। किनभने अब
भनेको प्लेयरको काम चाहिँ आफूलाई दिएको ड्युटी निर्वाह गर्ने।
हजुर, किनभने अब धेरै कुरा आउँछ।
ओके।
अब कोचले पनि अब जतिसुकै विदेशी कोच आउनुहुन्छ, नेपाली कोच आउनुहुन्छ, उहाँहरूले पनि एउटा आफ्नो टाइम डेडिकेट गरेर त्यो ठाउँमा पुग्नु भएको हुन्छ होइन। त्यो कुरालाई पनि हामीले अलिकति रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने एएफसी ए लाइसेन्स हुन, प्रो लाइसेन्स हुनु भनेको सानो कुरा होइन नि त।
होइन नि।
त्यसलाई त बजेट त्यत्तिकै लाग्छ भने समय पनि त्यत्तिकै लाग्छ होइन, त्यसलाई डेडिकेट गर्नुपर्छ त्यो टाइमलाई। सो त्यो कुरालाई पनि अलिकति हामीले रेस्पेक्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके। एउटा प्लेयरले गर्ने भनेको चाहिँ तपाईँको कोचले तपाईँलाई दिएको टास्क तपाईँले चाहिँ कम्प्लिट गर्ने।
हजुर, आफ्नो धारणा कोचलाई राख्नु छुट्टै कुरा हो होइन, तर त्यो भन्दैमा चाहिँ पुरै आफ्नो नै गर्नु चाहिँ अलिकति होइन। आफ्नो एउटा सजेसनहरू, आफ्नो धारणा आफूलाई गेम खेल्दाखेरि मलाई चाहिँ यस्तो लागिरहेको छ कोच भन्ने कुरा छुट्टै हो।
दिने कुरा फरक भयो।
तर अब मलाई चाहिँ के लाग्छ भने कोचले चाहिँ अब फेरि विदेशी कोचहरू चाहिँ कस्तो हुनुहुन्छ भने जो पनि अहिलेको फुटबल चाहिँ कस्तो भएको छ भने जो पनि जहाँ पनि खेल्न सक्नुपर्ने हुन्छ। र त्यो हिसाबले चाहिँ अलिकति केही देखेर नै त उहाँले पनि गर्नु भएको होला त भन्ने चाहिँ अलिकति मलाई चाहिँ त्यो हिसाबले लाग्छ।
भनेको कोचको फिलोसफीलाई तपाईँले फलो गर्नु पऱ्यो एज अ प्लेयर।
हजुर, हो, हजुर।
अब जस्तो तपाईँले खेल्दाखेरि चाहिँ सुरुवात, अब अहिले त हामी चाहिँ विङमा पनि खेलेको देख्छौँ, मिडफिल्डमा पनि खेलेको देख्छौँ, कहिलेकाहीँ फरवर्ड को रोलमा पनि देख्छौँ होइन?
हजुर।
तपाईँ आफूले चाहिँ सुरुवात गर्दै तपाईँको रोल चाहिँ के हो?
सुरुवात गर्दा चाहिँ मैले नेसनल टिममा चाहिँ विङबाट गरेको, तर मैले गोल हान्दाखेरि चाहिँ म फरवर्डमा थिएँ फेरि।
फरवर्डमा हुनुहुन्थ्यो।
हजुर, अब ठ्याक्कै के भएको थियो भने म विङमा खेलेको थिएँ, अनि हामीले चाहिँ एकदम धेरै प्रेसर खाइरहेको अवस्थाले गर्दाखेरि चाहिँ म चाहिँ अलिक थकाइ भएको थकित भएको थिएँ, अलिकति धेरै कुद्नु पऱ्यो, अलिकति थाकेको अवस्थामा चाहिँ कोचले चाहिँ ठ्याक्कै चेन्ज गर्नुभएको थियो कि स्ट्राइकरमा जाऊ अनि स्ट्राइकर मान्छे चाहिँ विङमा पठाऊ भनेर, अनि ठ्याक्कै स्ट्राइकरमा गएपछि ठ्याक्कै बल आएर गोल हानेको, त्यसरी चाहिँ गोल भएको हो क्या।
अह। उम्, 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 उम्,
अनि त्यो हिसाबले चाहिँ सुरुवात चाहिँ विङबाटै गरेको हो र अहिले चाहिँ अलिअलि चेन्ज पेन्च भइरहेको छ भनौँ न।
अह, भइरहेछ। तपाईँलाई आफूलाई कम्फर्ट लाग्ने जोन चाहिँ?
आफूलाई कम्फर्ट लाग्ने भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भने मलाई दिएको ड्युटी चाहिँ म पुरा गर्न सक्छु। अब विङमा खेल भन्यो भने विङमा, अब मिडफिल्डमा खेल भन्यो भने विङमा, निर्देशन जे प्रकारको दिएको हुन्छ त्यो चाहिँ पुरा गर्न सक्छु जस्तो लाग्छ।
ओके। उहुँ,
जहाँबाट खेले पनि खेलाडीले कि त अट्याकरलाई डिफेन्सै राख्नु पऱ्यो कि डिफेन्सलाई अट्याकै राख्नु पऱ्यो, त्यो बाहेक चाहिँ त्यस्तो एउटा पोजिसन चाहिँ सहिलो लाग्छ भन्ने हुन्छ जस्तो लाग्दैन अहिलेको मोडर्न फुटबलमा चाहिँ।
उम्, उम्,
किनभने अब फुटबल पनि धेरै इभल्भ भइसक्यो, फुटबल पनि धेरै अगाडि बढिसक्यो।
उम्, उम्, उहुँ।
कि त अब तपाईँले स्ट्राइकरलाई डिफेन्सै ल्याउनु पऱ्यो गाह्रो हुनलाई त, तर डिफेन्डरलाई अहिले हामी पुरै देख्छौँ आर्सनलले चारजनामा चारैजना सेन्टर ब्याक खेलाउँछ, राइट ब्याक लेफ्ट ब्याकै खेलाउँदैन। त्यो हिसाबले चाहिँ अलिकति त्यस्तो प्रिफर्ड पोजिसन चाहिँ हुँदैन आजकलको फुटबलमा।
फेरि मोर इन्भल्भ जस्तो देखिन्छ नि अहिलेको फुटबलमा हामीले हेऱ्यौँ भने म्याक्सिमम् अब हामीले एउटा समय हेर्दाखेरि चाहिँ के भने आफ्नो आफ्नो ड्युटी, पोजिसन वाइज ड्युटी हुन्थ्यो।
हजुर।
अहिले त पोजिसन पनि तपाईँले चाहिँ यही पोजिसनमा खेलिरहेछ भन्ने पनि हुँदैन नि।
हजुर।
खेल्दा खेल्दै त तपाईँको चाहिँ धेरै प्लेयरहरू बलकै पछाडि पुगेको हामी देख्न पाउँछौँ नि त होइन?
हजुर।
त्यो भनेको चाहिँ बललाई फलो गरेर चेज गर्ने टिमको कम्बिनेसन त होला आफ्नो ठाउँमा, तर कुन के पोजिसन भनेर तपाईँले चाहिँ एकैचोटि हेर्दाखेरि चाहिँ तपाईँ नर्मल्ली सुरुवातदेखि हेर्नुभयो भने एउटा पोजिसन थाहा होला, नभए बिचमा गएर तपाईँले हेर्नु भने पोजिसन यो भन्ने पनि गाह्रो होला।
हजुर, हजुर। हजुर, अहिले त फर्मेसन सुरुमा एउटा दिएको हुन्छ, अब त्यो तरिकाले गेमको सिचुएसनले के डिमान्ड गर्छ, के माग्छ, त्यो अनुसार चेन्ज भइरहने हो।
अह, डिमान्ड गर्छ। उम्,
किनभने फुटबल अहिले यति अगाडि भइसक्यो कि एकदम टेक्निकल र ट्याक्टिकल एस्पेक्टमा चाहिँ अगाडि छ कि, किनभने धेरैजनाले अध्ययन गर्नुहुन्छ, धेरै कोचहरूले अध्ययन गर्नुहुन्छ, त्यो हिसाबले पनि कतिको चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ त अपोनेन्टलाई चाहिँ कसरी रोक्न सकिन्छ त, त्यो हिसाबले चाहिँ खेलिन्छ क्या।
उम्,
पहिला चाहिँ अलिकति, पहिलाभन्दा पनि अब हामीले हेर्दाखेरि पहिला पनि त्यसरी जितको लागि खेलिन्थ्यो भने अलिकति इन्टरटेनमेन्ट साइड हुन्थ्यो फुटबलको होइन, अलिकति रमाइलो, अलिकति दर्शकले हेर्दाखेरि पनि वाउ भने अहिले चाहिँ अलिकति कसरी चाहिँ अपोनेन्टलाई कम्प्रोमाइज गर्न सकिन्छ त होइन, कसरी चाहिँ खेल्न सकिन्छ त भन्ने हिसाब चाहिँ अहिले धेरै त्यो प्रकारले चाहिँ एकदम टेक्निकल ट्याक्टिकल हिसाबमा चाहिँ फुटबल गएको छ भनौँ न।
उम्, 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 उम्। तपाईँले चाहिँ फुटबलको बारेमा जब तपाईँले खेल्ने आफ्नो पाटो भयो होइन, तपाईँ फुटबललाई चाहिँ आफैले चाहिँ कसरी बुझ्ने कोसिस गर्नुहुन्छ? जस्तो हेरेर होला, अरू चिज पढेर होला, या अरूको बारेमा रिसर्च गरेर होला, के हो तपाईँले कसरी बुझ्ने हो?
म्याक्सिमम् त हेरेर नै हो, हेरेर चाहिँ धेरै कुरा बुझिन्छ पनि, थाहा पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ,
सो सकेसम्म हेर्छु म धेरै, खेल्छु पनि होइन, अब खेल्दा भन्दा पनि अब गेमहरू पनि खेल्छु म, फुटबलै खेलिरहेको हुन्छु।
उहुँ, उहुँ, उम्,
सो म्याक्सिमम् बुझ्ने भने चाहिँ मलाई मेरो विचारमा हेरेर नै हो जस्तो लाग्छ अहिलेको, किनभने धेरै प्रकारको टेक्निकल ट्याक्टिकल कुराहरू चाहिँ हेरेर पनि बुझिन्छ होइन। अब जस्तो तपाईँले प्रिमियर लिगै हेर्नुभयो भने पेप जस्तो एउटा कोचलाई पनि कम्प्रोमाइज गरेको अरू कोचहरू हुनुहुन्छ।
उहुँ,
सो त्यो प्रकारले पनि हेर्दाखेरि चाहिँ धेरै बुझिने हो जस्तो लाग्छ मलाई।
उहुँ, उम्। अब अहिले पछिल्लोपल्ट त हामीले तपाईँको रोल देख्यौँ, योपल्ट वर्ल्ड कपमा तपाईँ त एज अ चाहिँ त्यो प्रि म्याच पोस्ट म्याचमा पनि बसेको हामीले धेरैचोटि देख्यौँ।
होइन, हजुर।
मैले त धेरैचोटि सुनेको पनि तपाईँको होइन, जहाँ तपाईँहरूले गरेको एनालाइसिस हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यो दायरा फराकिलो देखिन्छ नि, जहाँ चाहिँ तपाईँले इन्टरनेसनल फुटबललाई फलो गर्नुभएको कुरा चाहिँ तपाईँको अभिव्यक्तिबाट पनि थाहा हुन्छ नि यो मान्छेले कति हेरिरहेछ भन्ने कुरा होइन।
ए हजुर, हजुर। ए हजुर, हजुर। ए हजुर, हो।
त्यो चाहिँ कस्तो लाग्यो त्यो रोल चाहिँ यसपटक?
हजुर, त्यो पनि अब सुरुवात त अब मलाई त्यहाँ पनि अलिकति सहज भयो भनौँ न। अब त्यहाँ एउटा त्यो वर्ल्ड कप जस्तो ठाउँमा एनालिस्ट, प्रिम्याच एनालिस्ट गर्नु पाउनु पनि ठुलै कुरा हो होइन। अब त्यहाँ पनि उहाँहरूलाई पनि अब ठुलै धन्यवाद दिनुपर्छ मैले होइन। उहाँहरूले पनि एउटा जुन एउटा अपर्च्युनिटीको हिसाबले चाहिँ लिन्छु म त्यो होइन।
तपाईँको त पहिलो अनुभव होला त्यो, कतिको तयारी गरेर जानुपर्ने हुन्थ्यो?
हजुर, हजुर, पहिलो अनुभव थियो। तयारी त अलिअलि गरेर जानु नै पर्ने हुन्थ्यो, किनभने अब वर्ल्ड कप भनेको क्लब फुटबल जस्तो होइन होइन।
होइन।
अब इन्टरनेसनल फुटबल भनेको चाहिँ अलिकति छुट्टै नै हुन्छ कन्ट्रीकोबाट हेर्दाखेरि, किनभने क्लब लेभलमा चाहिँ एक प्रकारको हुन्छ, यो टिमले जित्छ, अलिकति त्यो टिमले जित्छ भन्ने, तर वर्ल्ड कपमा हामीले धेरै देखियो होइन।
जित्छ भनेको टिम एक्सपेक्ट गरेको अनुसार रिजल्ट नआएको पनि कति देखियो।
हजुर, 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 देखियो। त्यो अनुसारले चाहिँ क्लब फुटबल चाहिँ अलिकति कन्ट्री इन्टरनेसनल फुटबल चाहिँ अलिकति फरकै हुन्छ, किनभने अब वर्ल्ड कप त झन् नकआउट स्टेजमा पुगेपछि त धेरै टिमहरू तल बस्ने, पेनल्टीमा पुग्ने यस्तो यस्तो पनि हुन्छ। त्यो कारणले चाहिँ अलिकति होमवर्क गरेर नै जानुपर्थ्यो। त्यस्तो गाह्रो पनि थिएन, किनभने फुटबल हेरिरहेकै कुरा थियो होइन, धेरै हेरिरहेको प्लेयरहरू नै, चिनिरहेको प्लेयरहरू नै हुनुहुन्थ्यो। त्यो प्रकारले एउटा अनुभव चाहिँ राम्रो भयो, एउटा सिक्ने मौका पनि मैले राम्रो पाएँ होइन। अब मभन्दा राम्रो प्रेजेन्ट गर्नेहरू पनि हुनुहुन्थ्यो, त्यो कारणले एउटा सिक्ने अनुभव पनि भयो र एउटा राम्रो ओभरअल एक्सपिरियन्स पनि भयो भनौँ न।
फेरि जति तपाईँहरूले गर्दाखेरि तपाईँहरूले त्यो अथेन्टिसिटी पाउँछ नि, तपाईँले फुटबलको बारेमा कुरा गर्दा सुन्दाखेरि चाहिँ हामीलाई त्यसको त्यो बढी अथेन्टिसिटी लाग्ने कि त्यो चाहिँ किनभने तपाईँ त्यसको एउटा हिस्सेदार हो नि त।
हजुर हजुर। ए हजुर हजुर।
हामी जुन लेभलमा खेल्छौँ त्यो आफ्नो पाटो होला, तर फुटबलको बारेमा तपाईँबाट आउने कुरा या सिनियरहरूबाट आउने कुराहरूलाई चाहिँ त्यसले चाहिँ रिलेट गर्छ क्या। तपाईँले फुटबलको बारेमा कुरा गर्दा चाहिँ तपाईँको हक लाग्छ भन्न खोजेको मैले।
हजुर हजुर हजुर
जति पनि हामीले चाहिँ एनालिस्टहरू देख्न पायौँ अलमोस्ट फुटबलरहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि तपाईँहरूले बोलेको कुराको चाहिँ केही अथेन्टिसिटी हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
तपाईँलाई यसपल्ट वर्ल्ड कपमा चाहिँ सरप्राइज गरेको टिम कुन हो?
सरप्राइज गरेको टिम त मलाई एउटा चाहिँ केप भर्डे भयो होइन, केप भर्डे त भइ नै हाल्यो, सायद सबैलाई सरप्राइज गरेको।
के बर्थडे? आहा, सबैलाई गर्यो।
त्यो बाहेक मलाई एकदम आशा लागेको टिम चाहिँ जापान थियो। एकदम म चाहिँ एकदम जापानलाई समर्थक गर्ने।
पहिल्यैदेखि तपाईँ?
हजुर हो, ए कोरिया त भइ नै हाल्यो, तर अब जुन प्रकारको कोरियाको फुटबल चाहिँ अलिकति देखेकै कुरा हो, कोरियाको चाहिँ अलिकति त्यस्तो लामो भिजन र डेभलपमेन्ट प्रोग्रामहरू छैन होइन जापान।
आहा।
त्यही भएर एउटा जापानलाई चाहिँ कन्टिन्युस सपोर्ट गर्दै आइरहेको हो। र जापानलाई चाहिँ किन समर्थक गरेको भने अब हामीले चाहिँ हाम्रो देशमा चाहिँ धेरैजना अर्जेन्टिना, पोर्चुगल, ब्राजिलको समर्थकहरू छ होइन। अब म चाहिँ किन जापानलाई सपोर्ट गर्नुपर्छ भन्दाखेरि जापान जस्तो देशले फुटबल जित्यो, वर्ल्ड कप जित्यो भने चाहिँ हामी जस्तो देशलाई चाहिँ एउटा आशा हुन्छ कि होइन, यो आशाको जित, एउटा आशाको जित हो भनिन्छ क्या।
त्यसको इम्प्याक्ट
किनभने जापान जस्तो देशले जित्न सक्छ भने हामीले पनि केही नभए पनि एसियन कपमा पुग्न सक्ला, जित्न सक्ला।
जान सकौँला
र जापानले जित्यो भने चाहिँ हामीले जापानलाई गुहार पनि भन्न सक्छौँ क्या, उहाँहरूको डेभलपमेन्ट प्रोग्रामहरू के छ, बजेटहरूदेखि लिएर डोनेसनहरूदेखि लिएर जापानलाई चाहिँ हामीले नजिकको कारणले, एसियाकै एउटा कन्फेडरेसनकै कारणले, एउटा कन्फेडरेसनको रिलेसनले पनि जापानलाई चाहिँ अब डेभलपमेन्ट प्रोग्रामहरूदेखि लिएर के छ त वर्कसपहरूदेखि लिएर त्यो कारणले पनि जापानलाई चाहिँ अलिकति नजिकले पनि गुहार्न सक्छौँ। त्यो कारणले चाहिँ अलिकति जापानले नै जितोस् भन्ने थियो मेरो चाहिँ।
भन्ने चाहिँ चाहना तपाईँको।
अब अर्जेन्टिना, पोर्चुगल, जर्मनी, ब्राजिलले जित्यो भने, उहाँहरूले जित्यो भने चाहिँ ए जित्यो भने त जित्यो मात्रै हो, हामीले खासै नेपाललाई खासै राम्रो हुने, हजुर इम्प्याक्ट खासै हामीलाई आउने र राम्रो हुने पनि केही छैन।
त्यसको इम्प्याक्ट हामी कहाँसम्म आइपुग्दैन।
र मेरो त्यही भएर चाहिँ म चाहिँ अलिकति धेरै जापानलाई चाहिँ समर्थक थिएँ, तर जुन प्रकारले हार्न पुग्यो ब्राजिलसँग अलिकति खिन्न नै भयो म चाहिँ।
ओके। अब जापान भनेको चाहिँ त्यो चाहिँ प्रोक्सिमिटीको हिसाबले पनि, हाम्रो चाहिँ निकटताको हिसाबले पनि, एसियन कन्ट्री भएको हिसाबले पनि तपाईँको चाहिँ समर्थन त्यहाँ थियो।
हजुर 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 हजुर।
अनि अब जस्तो फाइनलको कुरा गऱ्यो भने चाहिँ स्पेन र तपाईँको अर्जेन्टिनामा तपाईँको त्यति बेलाको क्यालकुलेसन के थियो तपाईँको?
अब फुटबल खेलाडीको नाताले चाहिँ स्पेनले खेलेको फुटबल चाहिँ मलाई मनपर्छ।
मन पर्यो।
हजुर, अब हेर्दा चाहिँ समर्थकहरूलाई चाहिँ अलिकति हजुर बोरिङ फुटबल हो, किनभने बल मात्रै घुमायो, तर खेलाडीको नाताले चाहिँ सायद सबै टिमले खेल्न चाहने फुटबल चाहिँ त्यस्तै फुटबल हो।
त्यति मजा नआउने। त्यस्तै हो। ओके, जहाँ चाहिँ टिम गेम पनि हामी देख्न पाउँथ्यौँ।
टिम गेम भयो, फुटबल भनेको बललाई कन्ट्रोलमा राख्ने गेम हो नि त।
ओके।
अब अपोनेन्टलाई चाहिँ बल दिएर आफू कुद्ने त होइन नि त। सो सायद सबै टिमले चाहिँ बल राख्न नै चाहन्छ कि फुटबल खेलाडी भनेको बलसँग हो नि त। तिमीमा बच्चादेखि नै मन परेको चिज भनेको त फुटबल हो नि त।
हो नि, पक्कै।
फुटबल चाहिँ अपोनेन्टलाई दिएर आफू चाहिँ कुद्नु, आफू चाहिँ बल खोज्न कुद्नु त होइन नि त। सो त्यो कारणले स्पेनले खेलेको गेम चाहिँ सायद सबै टिम सबै प्लेयरलाई नै त्यही अनुसारको गेम चाहिँ मनपर्छ।
जसरी त पहिलो म्याच केप भर्डेसँगै थियो नि उसको त होइन, त्यो म्याच ड्र हुँदाखेरि चाहिँ एकदमै आलोचना भएको थियो होइन।
हजुर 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 हजुर
अनि अब त्यो चाहिँ मलाई ठ्याक्कै कहाँनिर रिलेट भएको थियो भने तपाईँको 22मा चाहिँ साउदीसँग अर्जेन्टिना हारेको होइन।
हजुर हजुर
अनि अब अहिले तपाईँ कोइन्सिडेन्स हेऱ्यो भने त केप भर्डेसँग ड्र खेलेको टिम पछि गएर च्याम्पियन पनि भयो होइन। हामी कहिलेकाहीँ के भने एउटा म्याच आउने सकिने बित्तिकै हामी त सबै सक्यो भन्ने जजमेन्ट पनि त्यताबाट गर्छौँ नि।
हजुर
तर स्पेनले चाहिँ ग्रेजुअली सबै म्याचमा आफ्नो इम्प्रुभमेन्ट गर्दै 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 अनि टाइटल चाहिँ जितेको हो नि त होइन।
हजुर हजुर। धेरै अब कुराहरू छ। अब कोइन्सिडेन्सहरू कुरा हेऱ्यो भने त 2010मा पनि पोर्चुगललाई राउन्ड अफ 16मा जितेको थियो। अब योपालि पनि पोर्चुगललाई राउन्ड अफ 16मा 1-0ले जितेको, त्यतिखेर पनि 1-0ले नै जितेको थियो।
1-0 थियो,
कोइन्सिडेन्सहरू धेरै छ, तर स्पेनको चाहिँ अब हामीले मोडर्न फुटबलको चाहिँ एउटा साइड देख्न सक्यो, किनभने अब पहिला हामीले भन्थ्यो कि स्ट्राइकर चाहिन्छ, तर स्पेनले चाहिँ देखाइदियो कि स्ट्राइकर बिना पनि वर्ल्ड कप जस्तो जित्यो।
जित्न सकिन्छ।
किनभने ओयाजाबाल हामीले हेऱ्यो भने क्लब लेभलमा विङ्गर खेल्ने खेलाडी हो होइन, टिपिकल नम्बर 9 खेल्ने खेलाडी होइन। तर अब जुन प्रकारको गेम स्पेनबाट देखियो होइन हामीले, त्यो कारणले चाहिँ अहिले चाहिँ अब हामीले देख्न सकिन्छ कि फुटबल चाहिँ कति मोडर्नाइज भएको छ त भनेर।
त्यो हामीले तपाईँले यो कुरामा तपाईँ कति सहमत हुनुहुन्छ होइन? जस्तो वर्ल्ड कपमा पनि अब त्यहाँ पनि त इन्टरनेसनल लेभलमा खेलिसकेर अनि आफ्नो सिजन सकेपछि प्रोफेसनल प्लेयरहरूको त त्यही नै हुने हो नि, नेसनल टिममा आएर एउटा समयसम्म तपाईँ सर्टेन पिरियड चाहिँ अब त्यो ट्रेनिङ गर्ने भने रेगुलर ट्रेनिङको कुरा एउटा भयो, नत्र त अलमोस्ट म्याचमै हो नि त उहाँहरूको हुने। तर त्यो ग्रेजुअली उहाँहरूको टिम सेट पनि हुँदै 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 हरेक म्याचमा त्यो अनि इम्प्रुभ हुँदै गएको पनि देखिँदो रहेछ इन्टरनेसनल लेभलको फुटबलमा पनि। मैले चाहिँ त्यो फिल गरेँ।
होइन, यस्तो हुन्छ तपाईँको इन्टरनेसनल हामीले चाहिँ किन हो भने हामी प्रायःले चाहिँ एक्सक्लुसिभ गेमहरू मात्रै हेरिरहेको हुन्छौँ नि त। वर्ल्ड कप चाहिँ हामीले हेऱ्यौँ, तर वर्ल्ड कपभन्दा अगाडि कुन देशले कतिवटा गेम खेलेको भन्ने कुरा थाहै छैन धेरैजनालाई। सो त्यो कारणले हेर्ने हो भने चाहिँ अलिकति स्टडी नगरेर भनेको कुरा हो होइन।
ओके।
किनभने अब हामीले भन्छौँ फर्स्ट गेम चाहिँ अलिकति नराम्रो भयो अनि जेलअप हुँदै हुँदै गयो भन्छौँ, तर त्योभन्दा अगाडि उहाँहरूले प्रिपेरेसन गेम कतिवटा खेलिसक्नु भएको हुन्छ कि।
ओके।
जसरी जापानकै कुरा गर्ने हो भने उहाँहरूले वर्ल्ड कपमा जानुभन्दा अगाडि ब्राजिलसँग खेल्नुभएको थियो, इङ्ल्यान्डसँग खेल्नुभएको थियो होइन, धेरैवटा देशसँग खेल्नुभएको थियो। त्यो कारण चाहिँ प्रिपेरेसन गेमहरू पनि हुन्छ, नहुने होइन। उहाँहरू सिधै गएर फर्स्ट गेम चाहिँ प्रिपेरेसन गेम भएर अनि बिस्तारै मेलमिलाप गर्ने जान्छु भन्यो भने त त्यो त गाह्रो परिहाल्छ नि।
लेट भइसकेको हुन्छ।
हजुर
तर जे होस् आफ्नो कुराहरू चाहिँ प्लानिङ अन्तर्गत त्योभन्दा अगाडि चाहिँ आफूलाई तयारी गरे पनि अल्टिमेट तपाईँले आफूलाई प्रुभ गर्ने त फेरि गेममै प्रुभ गर्नु पर्यो।
हजुर, प्रुभ गर्ने त गेममै हो। हजुर
अब यो वर्ल्ड कपबाट हामीले भनौँ न म्यासेज वाइज चाहिँ के हुनसक्छ एउटा फुटबलको समर्थकका लागि हेर्दाखेरि चाहिँ तपाईँले पाएको चाहिँ अब 64 के अरे योपल्ट 48वटा टिमले खेल्यो, अब सबै हिसाबले फर्मेट नयाँ होइन, फर्मेट त लगभग उस्तै हो तर के भने टिमको हिसाबले धेरैले चान्सेस पायो, अझ 64 पनि पुऱ्याउने हो कि भन्ने चर्चा पनि सुन्यो।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो वर्ल्ड कप कतिको इन्जोय गर्नुभयो त तपाईँले?
वर्ल्ड कप त धेरै इन्जोय गरेँ, किनभने वर्ल्ड कप भनेको अब 4 वर्षमा एकचोटि आउने कुरा होइन। अब 4 वर्षमा एकचोटि आउने कुरा अब एज अ झन् प्लेयरकै नाताले त झनै पनि इन्जोय गरिन्छ। सो अफकोर्स वर्ल्ड cup भन्ने कुरा चाहिँ एउटा खेलाडीको लागि एउटा फेस्टिभलै हो भनौँ न होइन। अब त्यो सकेपछि त अब के नभएको के नभएको जस्तो भइरहेको छ अहिले चाहिँ।
त्यो 48 टिमको आइडिया चाहिँ तपाईँलाई ठिकै लाग्यो?
हजुर, अफकोर्स मलाई त ठिकै लागेको छ, किनभने फुटबल चाहिँ अहिले यस्तो हो, टिमको मात्रै हिसाब भन्दा पनि अब सबै कुराहरू एक पोइन्टमा गएपछि कमर्सियलाइज हुनुपर्छ भन्ने मेरो धारणा हो होइन। किनभने जति नै जे भन्यो भने लास्टमा कुरा आउने भनेको फाइनेन्सकै कुरा हो होइन। फाइनेन्सले नै सबै कुरालाई घुमाउनु पर्ने हो र सो 48वटा टिम भएपछि के भयो भने फाइनेन्सको रूपमा पनि धेरै भयो होइन, धेरै अब स्पोन्सरहरू आउने भयो, त्यो अनुसारले धेरै ठाउँमा घुमिन्छ भनौँ न होइन फाइनेन्सको कुराहरू। सो त्यो कारणले पनि राम्रै भएको छ भने अब अफकोर्स जुन जति पनि नयाँ टिम आयो हामीले त्यो टिम पनि देख्यौँ होइन, आएर राम्रो खेले, राम्रो कुराहरू पनि देख्यो, आएर राम्रो खेलेको पनि देख्यो।
देख्यो फुटबलकै कारणले थाहा भयो।
सो अफकोर्स धेरै टिम भएको त राम्रो नै हो भन्छु म।
तपाईँको भूगोलले जनसङ्ख्याको आधारले मात्रै फुटबल राम्रो नराम्रो भन्ने त हुँदो रहेछ नि त होइन? 5 लाख जनसङ्ख्या भएको देशले पनि त खेल्दो रहेछ नि त।
त्यो त अब हामीलाई पहिल्यै थाहा भएको कुरा हो नि। अब भूगोलले मात्रै राम्रो भएको भने त चाइना, इन्डिया, रसिया जस्तो देशहरूले जहिले पनि वर्ल्ड कप जित्नुपर्ने हुन्थ्यो।
हो नि, हो नि।
वर्ल्ड कप जितिरहेको देशहरू प्रायः सानो नै हुन्छ। तपाईँले हेर्नुभयो भने इटाली हेर्नु, स्पेन हेर्नु, धेरै ठुलो छैन नि त, हामीभन्दा ठुलो होला तर विश्वमा हेर्ने भने उहाँहरू युरोप पनि सानै देशमा पर्नुहुन्छ कि।
छैन, छैन। विश्वमा हेर्ने हो भने सानै देशमा हो। तर त्यो फुटबलमा त्यो जरुरी छैन कि तपाईँ कति जनसङ्ख्या छ, कति ठुलो छ।
हजुर, फुटबलमा त त्यो फुटबलमा तपाईँले कतिको चाहिँ भिजनको साथ काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरत हो जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन कि हामीले नेपाली फुटबलमा पनि जुन स्ट्रक्चरमा हामी काम गरिरहेछौँ नि, त्यो स्ट्रक्चरमा केही न केही रिफर्म गर्नुपर्ने, नयाँ ढङ्गले जानुपर्ने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यस्तो हो, अब त्यसको लागि चाहिँ अलिकति मैले भन्दा चाहिँ अलिकति सुहाउँदैन भन्छु म चाहिँ, किनभने अलिकति अध्ययन आएर होइन सिक्नुपर्ने कुरा गर्नुपर्ने कुरा हो।
अह।
अब यस्तो हो, एज अ प्लेयर मात्रै प्लेयरलाई पनि सबै कुरा थाहा हुन्छ भन्ने कुरा हुँदैन होइन, किनभने हामीले पनि खेलेको मात्रै हुन्छौँ, धेरै कुरा थाहा हुँदैन, म्यानेजमेन्ट कसरी गरिन्छ, एडमिनिस्ट्रेसन कसरी चल्छ, बिहाइन्ड the since कसरी चल्छ भन्ने कुरा थाहा हुँदैन नि त हामीलाई पनि।
हुँदैन, जरुरी छैन त्यो त। उम्, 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 उम्,
सो त्यो तरिकाले पनि अब बेसलाई नै रिफर्म गर्नुपर्छ यस्तो कुरा चाहिँ अलिकति मबाट गयो भने पनि अलिकति जस्टिफाइड हुँदैन जस्तो लाग्छ मलाई।
उम्, उम्, उम्,
तर खेलाडी भइसकेपछि एटलिस्ट खेल्ने वातावरण चाहिँ जोसुकै हुनुहुन्छ, जोसुकै जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति, उहाँहरू भनेको त खेलाडी हामी भन्दा मभन्दा चाहिँ भन्छु म, खेलाडी भन्दा पनि स्पेसली मभन्दा चाहिँ बुझेको मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
उम्,
किनभने म त अब एउटा खेल्ने पाटो मात्रै हो होइन, धेरै कुराहरू धेरै नलेजहरू छैन त्यो हिसाबमा।
उम्, उम्।
त्यो चाहिँ एउटा अध्ययन गरेर आएपछिको कुराहरू जस्तो लाग्छ मलाई।
तर अब जस्तो जति पनि हाम्रो प्लेयरहरू तपाईँले देख्नुहुन्छ, आफ्नो खेल जीवनपछि पनि अलमोस्ट सबै फुटबलमै आउन चाहनुहुन्छ, चाहे फरक फरक रोलमा, चाहे त्यो म्यानेजमेन्टको रोलमा आउनुहोस् या कोचिङ रोलमा या कुनै न कुनै रूपमा चाहिँ त्यो खेलाडी खेल जीवन सकिने बित्तिकै उहाँले आफ्नो फुटबल त बिर्सिनुहुन्न, फुटबलमै इन्भल्भ हुन चाहनुहुन्छ।
हजुर हजुर
त्यसको लागि एउटा इन्भाइरोमेन्ट बनाउने हो भने त फुटबलको दायरा पनि त अलिकति फराकिलो हुँदै जानुपर्ने। अहिले तपाईँ भन्नु पनि कि फुटबल रोकिने बित्तिकै धेरैको एक्टिभिटिज नै रोकिएको छ नि त होइन?
हजुर हजुर।
तपाईँको चाहिँ मनिष डाँगी राम्रो खेलाडी हो भने राम्रो कोच पनि त चाहियो नि त।
टिमको लागि।
तर फेरि तपाईँले हेर्नुभयो भने राम्रो खेलाडीहरू चाहिँ राम्रो कोच हुँदैन नि फेरि।
त्यो त फेरि त्यस्तो जरुरी चाहिँ छैन फेरि।
विश्व संसारमा चाहिँ सबै राम्रो कोचहरू चाहिँ फेरि नराम्रो खेलाडीहरू हुनुहुन्छ।
नर्मल कोचले पनि तपाईँको टाइटल जिताइरहेको हुन्छ नि, भनौँ मतलब नर्मल खेलाडी भएको मान्छेले पनि सफलता चाहिँ ठुलो दिलाइरहेको देख्छौँ हामी।
हजुर हजुर। हजुर हजुर।
अब तपाईँ 2006मा नै खेल्नुभएको के अरे अर्जेन्टिनाको अहिलेको कोच र मेसी त सँगै पनि कुनै बेला खेल्नु भएको त सामान्य भनौँ न, अरूभन्दा त्यस्तो लाइटमा आएको प्लेयर त होइन म, तर वर्ल्ड कप त जिताउनु भयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अब धेरै लाइटमा आएको कोचहरू अब हामीले विश्व एकदम चिनिने कोचहरू हेर्नुभयो भने अब पेप गार्डियोला, अब सर एलेक्स फर्ग्युसन होइन, अब धेरै कोचहरू हुन्छ, आर्टेटा भयो, सिमियोने भयो, सबैजना त राम्रो खेलाडी हुनुहुँदैन थियो नि त।
फर्गुसन, हजुर।
तर राम्रो खेलाडी फेरि कोच हेर्नुभयो भने तपाईँले देख्नुहुन्न। अब फाब्रिगास भयो होइन, अब स्टेभेन जेरार्ड, हजुर, स्टेभेन जेरार्डलाई हेर्नुभयो भने सो राम्रो प्लेयर राम्रो कोच हुन्छ भन्ने छैन, राम्रो कोचै राम्रो प्लेयर थियो भन्ने कुरा छैन।
माराडोना नै तपाईँ भन्नुभयो भने पनि माराडोना त अब आफूले जरुरी छैन। तपाईँको आफ्नो चाहिँ फुटबलमा पछिसम्म कतिसम्म अगाडि जाने या एज अ प्लेयरको रूपमा तपाईँले विश्राम लिइसकेपछि या केही सोच्नु भएको छ फुटबलको बारेमा?
अहिले नै त त्यस्तो मेरो सोच विचार छैन।
तर कति प्लेयरहरूले चाहिँ खेल्दा खेल्दै तपाईँको चाहिँ कोचिङ कोर्स पनि हामी गरेका देख्छौँ।
हजुर हजुर हो।
तपाईँको त्यता चाहिँ अहिले छैन प्रायोरिटीमा,
हजुर, त्यता चाहिँ मेरो अहिले प्रायोरिटी अलिक छैन।
अहिलेलाई चाहिँ खेल्ने नै प्रायोरिटी भयो।
हजुर, अहिलेलाई खेल्ने नै प्रायोरिटी हो। अब अलिकति व्यावसायिक परिवारबाट आएपछि अलिकति व्यवसायमा चाहिँ अलिकति प्रायोरिटी छ मेरो। तर फुटबल खेल्न छोडिसकेपछि पनि फुटबललाई चाहिँ छोड्न सकिन्छ जस्तो लाग्दैन मलाई।
कुनै न कुनै रूपमा चाहिँ।
हजुर।
अब नयाँ प्लेयरहरू जस्तो तपाईँ अब अलिकति निराशाको कुरा हामीले अलिकति गऱ्यौँ होइन, निराशा मात्रै त छैन, राम्रो चिज पनि भन्छ नि तपाईँको चाहिँ, जहाँ सधैँ एउटै स्थिति त रहँदैन नि, हाम्रो पनि यो सधैँ सस्पेन्सनको स्थिति त रहँदैन, अनि खेलाडी पनि तपाईँको आज बन्छु भनेर भोलि बनिने पनि होइन, त्यसको लागि नि लामो प्रोसेस छ।
हजुर हजुर।
नयाँ प्लेयरहरू आउन चाहनेहरूलाई चाहिँ तपाईँले एउटा पर्सनल सजेसन दिनु पऱ्यो भने तपाईँ नयाँ प्लेयरलाई त दिन सक्नुहुन्छ, जो तपाईँभन्दा पछिकाहरूलाई त तपाईँले भन्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई एउटा एज अ सिनियर मानेर त तपाईँको एडभाइस सुन्न नि सक्छ नि त, उहाँहरूलाई भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। म सबैभन्दा ठुलो कुरा चाहिँ धैर्यता चाहिँ एकदम राख्नु होइन, किनभने आफूले चाहेको जस्तो हुँदैन फुटबल, स्पेसली फुटबलमा। सो धैर्यता चाहिँ राखेर मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। धैर्यता राखेर मिहिनेत गर्दै धैर्यता राख्यो भने चाहिँ ठाउँमा पुग्न सकिन्छ। मेहनत र धैर्यता चाहिँ गर्नु पर्यो।
अरू भनेपछि चाहिँ बिस्तारै हुँदै जाने कुरा, तपाईँले हतार चाहिँ केहीमा गर्नु भएन।
हजुर हजुर। र फेरि अहिले चाहिँ अलिकति यो सोसल मिडियाको जमानामा चाहिँ के छ भने सबैजनालाई रिजल्ट चाहिँ छिटो चाहिन्छ कि, किनभने हामीले त्यही देखिरहेको हुन्छौँ, स्पेसली अब स्क्रोल गर्दाखेरि पनि त्यही देखिरहेको हुन्छौँ।
अब यहाँ छिटो चाहिने।
सो अलिकति अहिलेको यो जमानामा चाहिँ अलिकति धैर्यताको कमी नै छ भनौँ न, जुन प्रकारको अब मेरो मम्मी बाबाको थियो, अलिकति ममा कमी नै देखिन्छ क्या त्यो हिसाबले चाहिँ।
ओके, त्यो जेनेरेसन वाइज झन् घट्दै गइरहेको,
हजुर हजुर, किनभने अब हामीले त्यही देखिरहेको हुन्छौँ, त्यही सुनिरहेको हुन्छौँ।
त्यसको इम्प्याक्ट त काहीँ न काहीँ पर्छ,
हजुर, त्यसमा इम्प्याक्ट तपाईँले नपाउनु पर्दा पनि सबकन्सियसली परिरहेको हुन्छ कि तपाईँको, त्यो कारणले चाहिँ अलिकति धैर्यता चाहिँ राख्नुपर्छ।
परिरहेको हुन्छ। सही। इजी जस्तो हामी कतिपय कुराहरू चाहिँ इजी हुन्छ कि भन्न छौँ नि, इजी त केही चिज नै छैन नि। जस्तो तपाईँको आफ्नै कुरा गर्ने हो भने पनि तपाईँ नेसनल टिमसम्म आउन त कुनै सहज ढङ्गले यहाँ पुगिँदैन नि।
हजुर हजुर। हजुर हजुर।
नेसनल टिममा आउने रहर त कतिको हुन्छ होला, तर नेसनल टिम पुग्ने भनेको कुरा त फेरि सानो कुरा त छैन नि त।
हजुर, सानो कुरा त अभियसली छैन नि। अब अहिले त झनै गाह्रो होला, किनभने गेम छैन, कसरी हेरिने, कहाँबाट हेरिने गेम, हजुर, गेम नभएको बेला त झनै गाह्रो हुन्छ र भएको बेला पनि अलिकति गाह्रै छ भनौँ न।
ए स्काउट कसरी गर्ने भने
नेसनल टिम जस्तो खेल्न, नेसनल टिम जस्तो एउटा स्टेजमा पर्नु पुग्नु नै गाह्रो कुरा नै हो एउटा।
पुग्नु भनेको। अनि एउटा तपाईँको चाहिँ एउटा भनौँ न बन्च अफ प्लेयरहरू आउँछ तपाईँको चाहिँ एकैचोटि 50जना जतिबाट भनौँ न हामी सेलेक्ट हुँदै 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 गएर भोलि 11मा पर्नुपर्ने भन्ने कुरा त सजिलो कुरा त छैन नि।
हजुर। हजुर हजुर।
आफूलाई पनि अब एउटा फिजिकली फिट त राख्नै पऱ्यो तपाईँले, मेन्टली फिट नै हुनु पऱ्यो तपाईँ, टिम कोअर्डिनेसन पनि हुनु पऱ्यो।
हजुर हजुर। हजुर।
यो त टिम गेम हो, यहाँ तपाईँ इन्डिभिजुअल एक्लै खेल्छु भनेर पनि भएन।
हजुर हजुर।
सजिलो चाहिँ छैन सबै कुरा, केही चिज पनि पाइँदैन सजिलै।
हजुर, सजिलो त छैन। हजुर।
अब मैले अलिकति सम्झन खोजेको चाहिँ के भने तपाईँको जेनेरेसन तपाईँहरू आइसकेपछिको हामी पहिलोचोटि साफ च्याम्पियनसिपको फाइनलमा पुग्यौँ, एकदम च्याम्पियन बन्ने हामीसँग अर्को एउटा एकदम नजिक पुगेर हामी हार्यौँ होइन 2021मा, जति बेला तपाईँ सुरु सुरुमा तपाईँको त भर्खर भर्खर थियो नि त होइन, त्यो थियो होइन।
हजुर। हजुर। मेरो फर्स्ट टुर्नामेन्टै थियो त्यो त। हजुर।
कस्तो त्यो बेलामा चाहिँ सेकेन्ड
ए, फर्स्ट टुर्नामेन्ट होइन, मेरो सेकेन्ड टुर्नामेन्ट। त्योभन्दा अगाडि हाम्रो वर्ल्ड कप क्वालिफायर्स हो कि एसियन कप क्वालिफायर्स के खेलेको थियो।
क्वालिफायर खेल्नुभयो, त्यो बेलाको सम्झिनु पऱ्यो भने चाहिँ अलिक दुःखै लाग्ने चिज छ नि त्यो त मालदिप्समा।
हजुर, सायद हजुर, अब फाइनलसम्म पुगेर अलिकति नजित्नु सक्नु त दुःखदकै कुरा हो। तर सायद मभन्दा पनि दाइहरूलाई चाहिँ झनै दुःखदको कुरा होला, किनभने अब म आयुष भनेको हामी भर्खरै परेर फर्स्ट टुर्नामेन्ट हामी फर्स्ट हाफमै फाइनल पुग्यौँ होइन।
फाइनल पुग्यो, त्यही त
हामीलाई त अब अझै हामी खेल्छौँ, अझै यस्तो हो, अब फाइनलसम्म पुग्न कति गाह्रो छ भन्ने कुरा हामीलाई भन्दा पनि हाम्रो दाइहरूलाई धेरै थाहा छ नि त।
थाहा छ।
त्यो कारणले चाहिँ दाइहरूलाई चाहिँ अझै त्यो फाइनलको चाहिँ इम्पोर्टेन्स धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बढी पीडा चाहिँ अझ बढी उहाँहरूलाई भयो।
हजुर हजुर।
हामी त फेरि फाइनलको लागि धेरै स्ट्रगल गरेको नि त होइन?
हजुर हजुर।
सेमिफाइनलबाटै बाहिरिने बाहिरिने बाहिरिने, हामी चाहिँ अब यहीँ काठमाडौँमा हुँदाखेरि होस्, इन्डियामा हुँदाखेरि होस्, हामी त सेमिफाइनलसम्म पुगेर बाहिरको फाइनल पुग्नु नै हाम्रो लागि ठुलो थियो।
हजुर हजुर। हजुर।
त्यहाँ पुगेपछि अनि अब फाइनल पुगेपछि त अलिकति च्याम्पियन बनिन्छ कि भन्ने एउटा आशा पनि त हुन्छ नि होइन?
हजुर हजुर, हो, अफकोर्स त्यहाँसम्म पुगेपछि त भइ नै हाल्छ।
अनि भइ नै हाल्छ। फेरि अधिकांश तपाईँको सिनियर प्लेयरहरूको हामीले हेऱ्यौँ भने पनि उहाँहरूको एउटै ड्रिम भनेको चाहिँ साफ च्याम्पियनसिप जित्ने भन्ने थियो कि।
हजुर हजुर।
अब त्यो ड्रिम चाहिँ तपाईँहरूको काँधमा आइपुगेको छ, तपाईँहरूले जित्नुपर्ने जिम्मेवारीमा आइपुगेको छ। अब यही बेलामा चाहिँ तपाईँको निलम्बनमा छ।
निलम्बनमा छ। हजुर।
फेरि हाम्रो त 21मा हेऱ्यो भने फाइनल, अनि अब अलिकति फर्मेसन चेन्ज भयो तपाईँको 23मा आइपुग्दाखेरि त्यहाँ जोर्डन सायद आयो, कुवेत आयो होइन, अर्को फर्मेटमा भयो।
हजुर हजुर। कुवेत, हजुर हजुर।
अब योपल्ट 6वटा देश थियो, अब हामी भए 7वटा हुन्थ्यौँ। अब यहाँ आइपुग्दाखेरि खेल्न नपाउने स्थिति भएपछि त अब हामी त खास भन्ने हो भने त अब फेरि फाइनल पुगेर अब च्याम्पियनको एउटा आशा गर्ने ठाउँमा हुनुपर्ने होइन।
हजुर हजुर। हजुर।
अब हामीसँग केही फोटोहरू छ, तपाईँको फोटो छ, तपाईँसँग जोडिएको सम्बन्धित व्यक्तित्वहरूको फोटो छ, त्यो सन्दर्भ तपाईँलाई सम्झना भएको र अनि इन्डिभिजुअलमा चाहिँ तपाईँलाई उहाँको बारेमा तपाईँ के सोच राख्नुहुन्छ?
ए हजुर हजुर। ए हुन्छ।
ल है।
यो चाहिँ म कोरिया जाँदाखेरि हो फर्स्ट टाइम।
ए
हजुर, कोरिया जाँदाखेरि म चाहिँ म्यानीको फ्यान पहिल्यैदेखि।
अह
हाम्रो म्यानीमा चाहिँ कोरियन प्लेयर हुनुहुन्थ्यो नि त त्यतिखेर, उहाँले गर्दा चाहिँ म म्यानीको एकदम।
अँ पार्क जी सुङ सायद हो।
हजुर, फाक्चीसँग, हजुर, उहाँको फ्यान भएर त्यहाँको एउटा ठाउँमा चाहिँ खिचेको फोटो हो यो।
हो हो। यो तपाईँ जाने बित्तिकैको हो यो?
हजुर, जाने बित्तिकै बित्तिकैकै फोटोहरू हो एकदम।
मतलब सुरु सुरुकै?
हजुर, सुरु सुरुकै हो यो फोटोहरू।
ए ओ, अनि म्यान्चेस्टर युनाइटेडको लोगो देख्ने बित्तिकै खिच्न बसिहाल्छ।
हजुर हजुर।
ल।
यो त डेबी गोलको फोटो हो।
अह
अब त्यतिखेर त अलिकति के सेलिब्रेसन गर्नुपर्छ पनि थाहा थिएन क्या मलाई चाहिँ।
कसरी गर्ने पनि त।
हजुर, म कुदेर फेरि घुमेर आएको थिएँ क्या लास्टमा। अब यो त धेरै धेरै मेमोरी भएको धेरै।
भनेको यो इराकसँगको म्याचको, इराकमै भयो नि यो त होइन?
हजुर, इराकको म्याचको।
हो हो हो।
हजुर, इराकमै भएको। यो चाहिँ थाइल्यान्ड जाँदाखेरिको, अस्ति भर्खर हाम्रो थाइल्यान्डमा त्यही सिजनमा खेल्दाखेरिको।
हजुर।
हजुर, त्यहाँनिर साइन गर्दाखेरिको यो चाहिँ।
ए ए ओके।
उहाँ चाहिँ त्यही क्लबको प्रेसिडेन्ट हो, यो क्लबको प्रेसिडेन्ट हो उहाँ चाहिँ।
ए अनि यो चाहिँ क्लबकै ग्राउन्ड हो?
हजुर, उहाँ चाहिँ फेरि क्लबकै ग्राउन्ड, अलिकति घाँस चाहिँ त्यो फुटबल घाँसभन्दा नि अलिक अर्कै खालको घाँस थियो त्यो, तर उहाँले मेन्टेन चाहिँ राम्रो गर्नुहुने।
ए अँ
डेली ट्रेनिङ पनि त्यहीँ हुन्थ्यो हाम्रो, ट्रेनिङ पनि त्यहीँ हुने।
अँ म्याच पनि त्यो खेल्ने?
हजुर, म्याच पनि होम ग्राउन्डै यही थियो।
ए ओके।
कहिलेकाहीँ चाहिँ ट्रेनिङ अर्को ग्राउन्डमा गर्थ्यौँ हामी, तर लगभग लगभग चाहिँ यही ग्राउन्डमै हुन्थ्यो ट्रेनिङ। तर मेन्टेन चाहिँ गरिराख्नु हुने। आज खेल्यो भने अलिकति घाँस उक्किने यस्तो त भयो हुन्थ्यो, भोलि आउँदाखेरि मेन्टेन भइसक्यो।
ओके।
अलिकति मेन्टेन चाहिँ राम्रो गर्ने उहाँहरूले।
कुन ठाउँमा थाइल्यान्डमा चाहिँ कुन ठाउँमा?
रायोङ भन्ने ठाउँमै हो, क्लबको नामै रेयोङ हो।
ए रायन ए ब्याङ्ककबाट चाहिँ कति टाढा रहेछ?
हजुर, ब्याङ्ककबाट 2 घन्टा, 2.5 घन्टा, 2 घन्टा जति हो। हजुर, ड्राइभमा।
ड्राइभमा? ए हजुर।
यही यो चाहिँ पहिला हो म।
एज ग्रुपमा खेल्दाखेरि?
हजुर, एज ग्रुपमा यो चाहिँ मेरो फर्स्ट एज ग्रुप खेल्दाखेरि हो त्यतिखेरको।
अह तपाईँ 21 नम्बर लगाइरह्यो नि त?
हजुर हो,
अँ
त्यतिखेर पनि मालदिप्सकै विरुद्धमा गोल हानेको थिएँ मैले मेरो फर्स्ट गेममै।
अह त्यही सेलिब्रेसन हो यो?
हजुर हजुर, त्यही सेलिब्रेसन हो यो।
अँ
अनि पछि नेसनल टिममा पनि मालदिप्सकै विरुद्धमा गोल हानेको फेरि उता मालदिप्समा।
मालदिप्समा।
हजुर, यो चाहिँ मेरो मम्मी, सबैभन्दा मलाई आज यो ठाउँमा पुऱ्याउनमा, फुटबल बाहेक फुटबलमा मात्रै होइन, अब जिन्दगीमै यो ठाउँमा पुऱ्याउनको लागि अब जे जस्तो एउटा मान्छेहरूले हेर्दाखेरि मनिष डाँगी फुटबल बाहेक पनि हजुरले भन्नुभयो जस्तो अब एउटा डिसिप्लिन, एउटा अनुशासन, जे होस् मलाई त्यो मान्छे बनाउनुमा धेरै हात भएको चाहिँ मेरो मम्मी हो भन्छु। अलिकति रिता गुरुङ।
के नाम उहाँको? गुरुङ? उहाँ चाहिँ गुरुङ हुनुहुन्छ?
हजुर, रिता गुरुङ। हजुर, हाम्रो इन्टर डाङ्गी हो।
तपाईँको बुवा चाहिँ डाँगी?
हजुर, उहाँ चाहिँ हजुर इन्टरकास्ट म्यारेज हो उहाँ।
ए इन्टरकास्टमा?
हामी चाहिँ इन्टरकास्ट म्यारेज हो, तर धेरैले चाहिँ खै हामी अनुहार मिल्दैन भन्छ, धेरैले आएर सोधिदिनुहुन्छ तपाईँको छोरा हो कि होइन भनेर।
ए है? ए
त्यतिखेर चाहिँ अब मेरो मम्मी चाहिँ
भनेपछि अब तपाईँ त कान्छो छोरा, अलिकति माया पनि बेसी होला फेरि, सबैजनाको तपाईँलाई बढी हुने भयो नि त केयर।
त्यस्तो त छैन हाम्रो घरमा, फेरि अब उहाँहरू विदेश बस्ने भएको कारणले अलिकति विदेशकै माइन्डसेट छ भनौँ न,
अह ए अनि अलिक प्रेसर हुन्छ कि हुँदैन, बिहा गर्नुपर्छ अब बाबु भनेर त भन्नुहोस् कहिले तपाईँ आफ्नो खुसी?
त्यस्तो त छैन। हजुर हजुर, एकदमै।
ए
यो चाहिँ मेरो इन्जुरी हुँदाखेरिको त्यो।
यो हेड इन्जुरी पछिको?
हजुर, हेड इन्जुरी पछिको, उहाँ चाहिँ मच्छिन्द्रको हो।
अह
त्यतिखेर म डिस्चार्ज भइसकेपछि हो, त्यही भएर मच्छिन्द्रले अलिकति जति पनि गर्यो अलिकति गरेकै छ मच्छिन्द्रले चाहिँ मलाई स्पेसली परिवार जस्तो राखेर गरेकै हो।
ओके। त्यो बेलामा त फेरि अलिकति तपाईँको भनौँ न हाम्रो नेपालको कन्टेस्टमा तपाईँको त्यो जुन इन्जुरी भयो नि त्यो हेड इन्जुरी, त्यो त्यो त त्योभन्दा अगाडि हामीले त त्यसरी देखेको पनि थिएनौँ होइन।
हजुर हजुर।
फेरि तपाईँ त कति समय त अनकन्सियसै हुनुभयो नि त, 5-6 मिनट सायद।
हजुर हजुर, मलाई याद त छैन, आजको दिनसम्म पनि याद छैन, तर अब अलिकति डेन्जर नै भएको भन्थ्यो, तर खेलाडीको मलाई लाग्ने चाहिँ अलिकति त्यस्तो लागेन कि, किनभने अब धेरै इन्जुरीहरू हामीले देखिन्छ नि त, कति समय नै बाहिर भएको होइन, अब 6-7 महिना बाहिर भएको, 1-1.5 वर्षै बाहिर भएको भने यो त मैले 2 हप्ता टाका हजुर टाका निकाल्ने मात्रै म रेस्ट गरेको, त्यसपछि त म फर्किहालेँ।
फिजिकल। हो हो। 3 हप्ता, 3 हप्ता तपाईँ रेस्ट गर्नुभयो। तपाईँ यो पछि मैले हेरेको थिएँ तपाईँको योभन्दा यो लिग थियो, यो लिग चलिरहेको, लिग सकेपछि तपाईँ चाहिँ लिग त खेल्नु भएन, त्यसपछि तपाईँ गएर धनगढी खेल्नु भएको रहेछ, खप्तड मच्छिन्द्रबाट होइन त, भनेको 3 हप्ता खेल्दै हाल्नुभयो।
हजुर हजुर हजुर, ओ हजुर हजुर, टाका निकालेपछि मैले खेलिहालेँ।
तर त्यो बेलामा चाहिँ तपाईँको के भने एकदम सक नै सबै के त्यो दर्शकहरू त्यो बेलामा चाहिँ एकदम सक नै हुनुभएको थियो।
हजुर हो,
5-7 मिनट तपाईँको चाहिँ त्यहाँ अब तपाईँलाई त सिपिआर नै दिनुपर्ने स्थिति पनि बनेको थियो नि त होइन। तर जे होस् सबैजनाले उहाँहरूको रोल चाहिँ त्यो बेलामा एकदम एप्रिसिएट गर्नु।
हजुर हजुर, एकदमै। उहाँ त हाम्रो फिजियो, उहाँ पनि फिजियो, हजुर, उहाँ चाहिँ हाम्रो मेडिकल हो, उहाँ चाहिँ हाम्रो टिम म्यानेजर हुनुहुन्थ्यो, उहाँहरूले धेरै सहयोग गर्नुभयो।
फिजियो सुरज सुरज हुनुभयो, अनि नबिना हुनुहुन्थ्यो त्यति बेला होइन।
हजुर, उहाँ म्याम पनि हुनुहुन्थ्यो। हजुर,
त्यहाँबाट तपाईँलाई चाहिँ यहाँ ब्लु क्रसमा ल्याएपछि तपाईँ 3 दिन सायद हस्पिटल बस्नुभयो,
अनि म हस्पिटल त अझै धेरै बसेँ म।
अझै बस्नुभयो नि।
हजुर
त्यहाँबाट चाहिँ डिस्चार्ज भएपछिको यो पछि त भन्नुभयो होला नि तपाईँलाई घटना चाहिँ यस्तो थियो भनेर।
हजुर, डिस्चार्ज भएपछि हजुर। हजुर, यस्तो थियो भनेर भन्यो, मैले हेरेँ पनि आफू होइन, धेरै पनि भएको थियो, तर याद चाहिँ छैन मलाई, अन्त आजको दिनसम्म पनि याद चाहिँ छैन।
छैन है,
मलाई याद भएको भनेको त्यही म जाँदाखेरि सिटी स्क्यान गरेर आएको पछि मात्रै याद हो। उहाँहरूले चाहिँ मेरो ग्राउन्डमै होस आइसकेको थियो भन्नुहुन्छ।
तर तपाईँलाई थाहा छैन
हजुर, मलाई याद चाहिँ छैन।
प्लेयरको लाइफमा यस्तो उतार चढाव पनि हुन्छ है।
हजुर, यो चाहिँ जिएक्सी नै हो, हाम्रो जिएक्सीको टी सर्ट।
तपाईँको आफ्नो बाफ्रे,
हजुर, आफ्नै हो, आफ्नै हाम्रो जिम हो यो चाहिँ।
यो त लेटेस्टै फोटो रहेछ भनेपछि त।
हजुर, लेटेस्टै फोटो हो, अलिकति देख्न त देखेको छैन पुरै।
यो चाहिँ अनि अब प्रमोसनको लागि यो जिएक्सजी बनाउनु यस्तो बनाउनु भएको चाहिँ?
प्रमोसन भन्दा पनि हाम्रो एउटा टिम छ, टिम जिएक्सी भनेर, उहाँहरूले चाहिँ सबै यही लाउनुहुन्छ टी सर्ट।
हजुर, ओके
सो हामीले आफ्नो एउटा टिमको लागि बनाएको भनौँ न।
ओके। ल, के के फेसिलिटी भन्नुभयो त्यहाँ? जिम पनि छ हाम्रो, फुटसल भइहाल्यो, क्याफे छ, अनि फिजियोको लागि पनि भन्नुभयो?
जिम छ हाम्रो, अनि फुटसल छ, अनि इन क्याफे पनि छ। हजुर, फिजियोथेरापी पनि हामीले सेटअप गर्दैछौँ, र हाम्रो गेम स्टेसन पनि छ।
ओके ओके। ल, अब उहाँको बारेमा के भन्नुहुन्छ तपाईँलाई?
उहाँ त अब एकदम मलाई चाहिँ अब मेरो एकदम मिल्ने भाइ हो भनौँ न। अब सँगै हामी बसेर हामी रुम पार्टनर पनि धेरै बस्यो सँगै। उहाँ त एकदम मेरो मसँग नजिक मिल्ने भाइ हो होइन, अब एकदम पोटेन्सियल भएको भाइ। मैले देखेको चाहिँ एकदम धेरै ट्यालेन्ट जुन एउटा छ, अलिकति मेहनत गरेको भए चाहिँ धेरै माथि पुग्ने भाइ हो।
अझ मेहनत चाहिँ अझ गर्नुपर्ने अलि आवश्यक छ अझै।
हजुर
आयुष घलान भनेपछि त आयुष घलान, मनिष डाँगी भनेको त सँगसँगै नाम जोडेर आउने भयो नि त।
हजुर, अब हामी सँगै खेलेको हो, अब 23 पनि सँगै खेल्यौँ, रुममा पनि सँगै बसेको, जे होस् धेरै पोटेन्सियल ट्यालेन्ट चाहिँ एकदम धेरै भएको भाइ हो।
पोटेन्सियल भएको
सनिस दाई अब हामी मच्छिन्द्रबाट धेरै हजुर खेलेको हो, धेरै नजिक पनि भयो हामी।
खेल्नुभयो।
अब राम्रो हुन्छ दाई पनि, अब धेरै पोटेन्सियल छ दाईको पनि। अब ललितपुरमा पनि हामीले देखिहाल्यो, नजिक हुनुहुन्छ मसँग चाहिँ, धेरै नजिक हुनुहुन्छ, धेरै अब गाइड पनि गर्नुहुन्छ उहाँहरूले। मभन्दा पछि आयो भने पनि धेरै गाइड गर्नुहुन्छ मलाई।
अब एजको हिसाबले त हाम्रो दाजुभाइ भन्ने चलन छ नि त होइन?
हजुर हजुर हजुर,
हजुर।
फेरि उहाँको साइडमा खेल्दा चाहिँ अलिकति सहज हुने जस्तो नि हुन्छ कि, फेरि हामी एकै साइडमा खेल्छौँ नि त, म दाई अनि आयुष चाहिँ एउटै एउटै साइडमा खेल्ने भएर अलिकति सजिलो पनि हुन्छ।
ए हो, सजिलो। ओके,
अब उहाँको त झन् अब यो त सायद त्यही ह्याट्रिक हानेको गेमको होला सायद दाइले।
होला सायद होला।
मैले जतिवटा पनि मेरो 5वटा गोलमा असिस्ट छ, सबै दाइकै असिस्ट हो।
पाँचवटामा?
5वटामा चाहिँ होइन, 5वटामा एउटा पेनाल्टी हो, एउटा मैले आफै छल्लाएर हानेको भयो, एउटा सन्तोष दाईको भयो त्यो इराकमा, दुईवटा हजुर दुईवटा चाहिँ उहाँको हो।
बाँकी दुईवटा उहाँको बारेमा के भन्नुहुन्छ?
एकदम मेहनती, एकदम मेहनती खेलाडी हुनुहुन्छ होइन। अब नेपालकै अब जोइन्ट हाई स्कोरर भन्नु त सानो कुरा होइन, स्पेसली हामीलाई गोल हान्नु कति गाह्रो छ भन्ने कुरा त थाहा छ नि त प्लेयर भएपछि। सो त्यो कारणले पनि धेरै नजिक हुनुहुन्छ मसँग पनि, धेरै गाइड गर्नुहुन्छ। अब दाईसँग त झन् पहिल्यैदेखि खेलेको होइन, 5 वर्ष जति भइसक्यो लगातार खेलेको। सो दाईले धेरै गाइड गर्नुहुन्छ, अब भाइहरूलाई चाहिँ धेरै माया गर्नुहुन्छ, धेरै सल्लाहहरू पनि दिनुहुन्छ।
अहिले त सिनियर पनि भइसक्यो
दाई त धेरै सिनियर हुनु भइसक्यो नि अहिले त।
हो नि।
10 वर्ष त नेसनल टिममा, 10-11 वर्ष भइसक्यो नेसनल टिममा,
हजुर, मसँगै मै खेलेकै 5 वर्ष भइसक्यो, अनि त्योभन्दा धेरै अगाडिबाट खेल्नु भएको दाइहरू।
5 वर्ष भइसक्यो। अनि त्यही त, उहाँहरू अन्डर 19 जितेपछि अनि नेसनल टिममा पर्नु भएको 15मा जस्तो लाग्छ मलाई, 2015मा
हजुर हो। फेरि सहयोग पनि गर्नुहुन्छ, धेरै गाइड पनि गरिदिनुहुन्छ भाइहरूलाई चाहिँ अलिक माया गर्नु नै हुन्छ दाइले।
है।
हजुर। रोहित दाई त झन् अब उहाँसँग चाहिँ अलि डराउँछ सबजना।
हो र? उहाँ कम बोल्ने भएर हो कि?
होइन, उहाँ चाहिँ अलिकति डराउँछ भने उहाँले चाहिँ भाइहरूलाई माया गर्नुहुन्छ, तर उहाँले त अब धेरै माथि लेभलमा गएर खेल्नुभयो नि त, भाइहरूलाई नै डर, उहाँलाई अप्रोच गर्नु नै अलिकति उ हुन्छ क्या।
मतलब पर्सनालिटी नै त्यो बनिसक्यो अब भनौँ न।
पर्सनली होइन, उहाँले त एकदम गाइड गर्ने, एकदम नजिकेर राख्ने खालको हुनुहुन्छ। तर अब अलिकति रोहित दाई भनेपछि चाहिँ खेलाडीहरूले, हजुर भाइहरूले के नभए त अब दाईहरूसँग यसो जिस्किने सिस्किने त भइहाल्छ, दाईसँग चाहिँ अलिकति।
यसै पनि खेलाडीहरूलाई अलिकति असहज त आफै लाग्ने भयो। गेम कस्तो उहाँको गेमको बारेमा?
उहाँको गेम त मलाई लाग्छ नेपालकै सबैभन्दा बेस्ट भन्छु म चाहिँ, किनभने अब म पनि विदेश खेलेँ होइन, विदेश खेलेपछि त्यही ठाउँमा आफूलाई कन्टिन्युटी दिन कति गाह्रो रहेछ भन्ने कुरा मैले बुझेँ नि त।
गाह्रो छ।
होइन हजुर, उहाँले झन् 10 वर्ष त्यहाँ गएर त्यहाँको बेस्ट प्लेयर समेत जित्नु भएको हो भनेपछि त उहाँ त म त नेपालकै वान अफ the best प्लेयरै हो भन्छु।
उहाँले त 10 वर्ष झन्डै जित्नु भएको best
उहाँ नभयो भने त गाह्रो हुन्छ हामीलाई पनि, किन हजुर त्यो ब्याकलाइनमा जुन तरिकाले एउटा गाइड गर्नुहुन्छ, एउटा स्टेबिलिटी दिनुहुन्छ होइन, त्यो ब्याक डिफेन्सलाई उहाँ भएन भने त गाह्रो नै हुन्छ।
है। रोहित चौहान हुन सजिलो चाहिँ छैन।
रोहित दाई हुन त धेरै गाह्रो छ नि, रोहित दाई होइन अब अञ्जन दाई किरण दाईहरू हुन नै धेरै गाह्रो हो, झन् रोहित दाई भनेको त धेरै गाह्रो कुरा हो। स्पेसली मैले चाहिँ झन् थाइल्यान्ड बसिसकेपछि चाहिँ भएको कुरा होइन, जुन प्रकारको एउटा कन्टिन्युटी दिन सक्नुपर्ने हुन्छ त्यो चाहिँ एकदमै नै गाह्रो हो।
उहाँले त इन्डोनेसियामा लगभग 10 वर्ष खेल्नुभयो होइन?
हजुर हजुर। विक्रम दाईसँग चाहिँ धेरै खेल्न पाएन हामीले, मैले स्पेसली मैले चाहिँ धेरै खेल्न पाएन उहाँसँग, त्यस्तो नजिकिन पनि खासै पाएन। तर कहिलेकाहीँ भेट हुन्छ हाम्रो होइन, अब खेलाडीको लागि पनि धेरै गरिरहनु भएछ उहाँले होइन, खेलाडी सङ्घबाट पनि धेरै गरिरहनु भएको छ, त्यो कारणले खासै धेरै त्यस्तो ऊ चाहिँ छैन।
मेमोरीहरू छैन।
हजुर, मेमोरीहरू चाहिँ छैन दाइसँग।
3 स्टारबाट लास्ट लिग खेलेर अनि रिटायर गर्नुभयो।
हजुर हजुर, त्यतिखेर फेरि म थिएन फेरि।
ए तपाईँ हुनुहुन्थेन।
हजुर, अनि दाइसँग चाहिँ अलिकति दाइ फेरि पहिला खेल्नु भएको, दाइको फेरि पछि इन्जुरी पनि के के भएपछि चाहिँ अलिकति दाइसँग चाहिँ सँगै खेल्न पाएको पनि थिएन पछि फेरि।
हो नि, इन्जुरी त
अनि अब हामी अरूहरू अब आफ्आफ्नै काममा व्यस्त भएपछि त्यस्तो।
उहाँ रिटायर पनि हुनुभयो फेरि।
हजुर, रिटायर पनि हुनुभयो।
अहिले त अब खेलाडी सङ्घमा अलिकति फुटबल खेलाडी सङ्घलाई अलिक सक्रिय बनाउन लाग्नु भएको छ।
हजुर हजुर हो।
अलिकति खेलाडीहरूको मुद्दा चाहिँ इस्टाब्लिस गर्नुपर्छ, खेलाडीको लागि राम्रो गर्नुपर्छ भनेर तपाईँहरूकै मुद्दा उठाइराख्नु भएको छ
हजुर हो। हजुर हो। हजुर हजुर, अब सारा खेलाडीकै मुद्दा उठाइरहनु भएको छ नि। अब स्पेसली उहाँले चाहिँ अब सबै खेलाडीले चाहिँ पाउनुपर्छ, not national player मात्रै होइन, एबिसी भयो, वुमेन्स भयो, युथ लेभलदेखि भयो, सबैले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ उहाँको एउटा जुन खेलाडीले पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा चाहिँ राम्रो छ उहाँ दाइको।
सबैले। मैले चाहिँ तपाईँसँग अब अलिकति अगाडि हाम्रो कुरा भएको थियो, अब समय मिलिरहेको थिएन।
ए हजुर हजुर।
अनि कस्तो भने अब हामी त यसरी दोहोरो कुरा कहिले पनि गरेका छैनौँ, अनि अब कस्तो होला के होला भन्ने खालको क्युरियोसिटी त थियो नि त मलाई पनि।
हजुर। ए हजुर हजुर।
अनि तपाईँको बारेमा अलिकति बुझ्दाखेरि चाहिँ जे होस् कुरा गर्न एकदम सहज, अलिकति इन्ट्रोभर्ट चाहिँ हो मान्छे, तर कुरा गर्न थालेपछि सहज नै मान्छे हो।
ए
फुटबलको बारेमा एकदम नलेज छ, इन्टरनेसनल फुटबल पनि रिसर्च पनि गरिरहेको हुन्छ, राम्रै हुन्छ भन्ने फिडब्याक पाएको थिएँ मैले पनि।
ए हजुर हजुर, धेरै हेरिरहेको कारणले होला। अब इन्टरनेसनल फुटबल चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कुरा हो। अब रिसेन्टली पनि यो एएफएफ कप पनि भएको थियो, हिजो फोर्टिसको गेम पनि हेऱ्यो। फुटबल चाहिँ अलिकति हजुर एकदमै चासो लाग्ने विषय नै हो।
नजिकबाटै हेर्नु।
गेमहरू चाहिँ प्रायः सबै नै हेरिरहेको हुन्छ।
भनेपछि हामीलाई केही कुरा कन्फ्युज भयो भने पनि मनिषलाई सोध्न मिल्ने रहेछ।
अब ओपिनियन हो फेरि, कोही म कसैलाई पच्ला कसैलाई नपच्ला मैले भनेको कुराहरू।
यसो नि पर्सेप्सन भन्ने कुरा आफ्नो रिडिङ त आफ्नो आफ्नो हुन्छ नि त होइन।
हजुर हजुर।
अब रिजल्ट एउटा ठाउँमा छ, तर बुझ्ने तरिका त आफ्नो आफ्नो हुन्छ नि।
हजुर हजुर।
मलाई चाहिँ एकदम मैले इन्जोय गरेँ यो होइन। अब कस्तो भयो मनिषलाई?
हजुर। मलाई त अफकोर्स एकदमै इन्जोय भयो, एउटा राम्रो एक्सपिरियन्स पनि भयो। मैले पनि यस्तो राम्रोसँग कुरा गर्नु पाएको थिएन तपाईँहरूसँग, एउटा राम्रो अनुभवै भयो भनौँ न।
अनि मलाई चाहिँ म योपल्ट नभ्याए पनि नेक्स्ट टाइम चाहिँ म आउँछु भनेपछि म ढुक्क थिएँ कि मनिष कुनै दिन आउनुहुन्छ भनेर।
ए हजुर हजुर।
एकदम खुसी लाग्यो मलाई चाहिँ हाम्रो।
ए हजुर हस्, thank you. मलाई पनि एकदम खुसी नै लाग्यो।
हजुर हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर
योभन्दा थप सफलता मिलोस्, तपाईँको व्यवसाय राम्ररी जाओस्। अब फुटबलमा पनि अब हामी आशा गरौँ कि चाँडै निलम्बन फुकुवा भएर फेरि तपाईँहरूलाई मैदानमा देख्न पाइयोस्। शुभकामना त्यसको लागि।
हजुर, thank you very much.
हस्। उहाँ हुनुहुन्थ्यो मनिष डाँगी, राष्ट्रिय टोलीको खेलाडी हुनुहुन्थ्यो र उहाँले आफ्नो विचारहरू पनि राख्नुभयो। अहिलेको परिस्थिति, अहिलेको अवस्थाको बारेमा पनि उहाँले खुलेर कुराकानी गर्नुभयो। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउँछौँ युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।